जय मंगोल, मंगोल अनलाइन टिभीलाई सब्स्क्राइब गर्दिनु होला।
साथै सभाध्यक्षज्यू र जिल्लाबाट पाल्नुहुने अतिथिज्यू र नगरसभाका प्रमुख लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, वडा सभाबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै यस मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको एउटा गौरवमय एउटा चाहिँ प्रशिक्षण कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण मंगोल बुवा दाजु तथा भाइहरूमा म भास्कर चामलिङको तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। त आज बडा एउटा चाहिँ भद्रपुर नगरसभाको 1 नम्बर वडामा हामी 1 नम्बर वडाको चाहिँ यस क्षेत्रमा आइपुगेका छौँ। हामी सिंहीमारी यो महत्त्वपूर्ण स्थलमा तपाईहरू महत्त्वपूर्ण विचारको लागि तयार भएरै पक्कै आउनु भए मैले देख्दाखेरि मंगोल नेसनल अर्गनाइज सङ्गठन अर्थात् मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई फेरि म धन्यवाद दिन चाहन्छु, किनभने मुलुकको विभिन्न महासङ्क्रमणसँगै र देशको स्थिति मात्रै नभएर आफ्नो हर अमूल्य समयलाई यथास्थानमा छाडेर यहाँसम्म मंगोल राष्ट्रवादको एउटा चाहिँ प्रशिक्षण कार्यक्रममा सरिक हुनुभएकोमा म धेरै हर्षित छु। किनभने आज मंगोलहरू यो देशको असली भूमिपुत्र मालिकहरू भइकन पनि हामी विभिन्न क्षेत्रमा छरिएर विभिन्न किसिमको दमन, शोषण, उत्पीडनदेखि लिएर अभावग्रस्त भएर जिउन बाध्य भएका छौँ। त यही देशको असली मालिक भइकन पनि आज
सुतेको सुतै
गोठाला र कमाराको हैसियतमा हामी बाँच्न बाध्य भएका छौँ। र हिजोको बहुसङ्ख्यक मंगोलहरू यो देश, यो भूमिको भूमिपुत्र मालिकहरू आज शरणार्थीको रूपमा हामी उभिन बाध्य भएका छौँ। त केले गर्दाखेरि हो र किन हामी आज यो अवस्थामा गुज्रिरहेका छौँ अथवा यो अवस्थामा पुगिरहेका छौँ भन्ने विषयमा म लिखित रूपमा नै केही समय पछाडि तपाईहरूलाई म प्रस्ट्याउन चाहन्छु। त आज यो देशमा मान्छे भएर जन्मेपछि पनि मान्छे जस्तो भएर बाँच्न पाउने अधिकार सबैमा हुनुपर्छ र सबैमै हुन्छ। तर आज विडम्बनावश यो हाम्रो आफ्नै भूमिमा हामी मान्छेको दर्जा पाइरहेका छैनौँ, मान्छे जस्तो भएर बाँच्न हामीलाई दिइरहेको छैन। केले भन्दाखेरि जुन मुलुकको न्यायालय अर्थात् मुलुकको संविधानको ऐनले हामीलाई मान्छे बनाएको छैन। त मान्छे बन्नको लागि, मान्छे हुनको लागि र मान्छे जस्तो भएर बाँच्नको लागि मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनभन्दा अरू कुनै पनि शक्ति नै मुलुकमा जन्मेको छैन। त्यस कारणले गर्दा यो जिउँदो आवाज र गम्भीरताका साथ गम्भीरपूर्ण चाहिँ विषयलाई चाहिँ उत्थान गर्नुहुने यस सङ्गठनको युग पुरुष फाउन्डर अमर डाक्टर गोपाल गुरुङज्यूले जुन विषयहरू उत्थान गरेर अघि बढ्नु भएको थियो, त्यही बढ्ने क्रममा धेरै वर्ष अगाडि आदरणीय यहाँ एजेड सम्माननीय बुवा सभामा सरिक हुनुहुन्छ, उहाँ पनि केही योगदान पुर्याएर अघि बढेको थिएँ भनेर उहाँले अघि नै अभिव्यक्ति दिनुभएको सुने, खुसी लाग्छ। यो विषयमा जुन किसिमले उहाँले जीवनमा कस्तो किसिमको अनुभव लिनुहुन्छ भने, अनुभूति गर्नुहुन्छ भने, जतिसम्म हामी लड्यौँ, जति मङ्गोलको विषयमा हामीले चर्को आवाज उठाए पनि काम लागेन जस्तो महसुस हुन सक्ला।
त्यो छुट्टै प्रकार हुनसक्छ। तर उहाँहरूले नै जुन विषयको चाहिँ मंगोलहरूको चाहिँ नि उत्थान, मंगोलहरूको हक अधिकार अस्तित्वको निम्ति र यहाँ हाम्रो जुन ब्यानरमा देखिराख्नु भएको छ लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारकै आवाज उठाएर तपाईहरू जुन विषयमा योगदान पुर्याउनु भयो, यो तपाईहरूले जुन तपाईहरूले गर्नुभएको कर्मको फल प्राप्त भइसकेको छ, तपाईहरूलाई थाहा नभएको मात्रै हो। यो आज आम युवा दस्तावेजहरू किन अघि बढिरहेको छ भन्दाखेरि तपाईहरूले नै डोर्याउनु भएको विषय हो। त कसरी भन्दाखेरि तपाईहरूले त्यो बेलामा युगपुरुष अमर डाक्टर गोपाल गुरुङज्यूलाई सहयोग नगर्नु भएको थियो भने, नबोलिदिनु भएको थियो भने, नहिँडिदिनु भएको थियो भने, साथ सहयोग नदिनु भएको थियो भने आज हामी यहाँ यसरी चेतनाका कुराहरू र सार्वभौम मंगोलहरूको विषयको कुरा गर्न पाउँदैनथ्यौँ। तपाईहरूलाई आजको युगमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ, किनभने स्रष्टा हुनुहुन्छ, हरेक कुरामा सम्पूर्ण आफूले गरेको कामको सही हिसाबबाट मूल्य र मान्यता पाए जस्तो त लाग्दैन, तर किनभने आउने जेनेरेसनले बुझ्ने कुराहरू हो। त्यस कारणले गर्दा तपाईहरू निर्धक्क रहनुहोस्। आआफ्नो क्षेत्रबाट आआफ्नो समय कालखण्डमा आउने समयहरूमा जसरी योगदान गर्नुहुन्छ त्यसरी नै मूल्य र मान्यता तपाईहरूको सदाबहार जीवित रहनेछ। त्यस कारणले गर्दा हिजो डाक्टर गोपाल गुरुङज्यूले पनि विभिन्न किसिमको चाहिँ उतार चढावहरू भोग्नुभयो, तर उहाँले हार खानु भएन। त हार नखाई आफ्नो भनाइहरू जस्ताको तस्तै चुस्त दुस्त बनाउँदै निरन्तर अघि बढ्नुभएको कथाहरू छ, आज लिखित दस्तावेजहरू छ। त्यस कारणले गर्दा आज उहाँलाई सम्मान गरेर पनि उहाँको व्याख्या गरेर हामीले व्याख्या गरि नसक्नु छ। र मुलुकमा जतिखेर महासङ्कट आइलाग्छ, विभिन्न किसिमको चाहिँ दमन हुन्छ, मुलुकको चाहिँ विभिन्न किसिममा शोषण हुन्छ, जब उत्पीडन हुन्छ तब मात्रै महापुरुषहरूको जन्म हुँदो रहेछ भन्ने कुराको प्रमाण हामीले देखिसकेका छौँ। पूर्व वक्ता आदरणीय आजको यस विशेष अतिथिज्यूले भनिसक्नु भएको छ त तपाईँको काला र गोराको बारेमा दक्षिण अफ्रिकामा त त्यहाँ पनि यो खालको चाहिँ पशुतुल्य बनाएर चाहिँ बेच्ने काम, मान्छेले मान्छेलाई बेच्ने काम भएपछि त्यहाँ पनि महापुरुषको जन्म भयो। उहाँ महापुरुष को हुनुहुन्छ त भन्दाखेरि नेल्सन मण्डेला। त नेपालको कन्टेक्स्टमा पनि धेरैभन्दा धेरै शोषण खेपी नै रहेका छौँ, भोगी नै रहेका छौँ, उत्पीडन हामीमाथि भएका छन्। त्यसको अन्त्यको लागि, त्यो सार्वभौम तपाईँ हाम्रो साझा समस्याहरू अन्त्य गर्नको लागि युगपुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको जन्म भएको छ। त्यस कारणले गर्दा उहाँ आज हामी माझ त हुनुहुन्न, उहाँको भौतिक शरीर हामी माझ नभए तापनि उहाँको जिउँदो आवाजहरू वास्तविक एउटा सत्य र तथ्यको आधारमा बोलेर लेखेर यहाँको चाहिँ नि सामन्त एकात्मक नस्लेवादीहरूसँग लडेर हामीसँग उहाँले हामीलाई छोडेर जानुभएको जुन सिद्धान्त, भिजन, विधानहरू र दस्तावेजहरू जस्ताको तस्तै छ। त्यस कारणले गर्दा हामी निरन्तर अगाडि बढ्नुको अरू विकल्प छैन भन्ने म अनुरोध गर्न चाहन्छु। र समयलाई मध्यनजर गर्दै, समय एकदमै छोटो छ, राख्नुपर्ने कुराहरू धेरैवटा भएको कारणले गर्दा म पहिलो प्राथमिकता नयाँ साथीहरू पनि हुनुहुन्छ होला, त्यस कारणले गर्दा यो सङ्गठनको परिचय दिन गइरहेको छु, स्वीकार्नुहोला। त पहिलो प्राथमिकता यस मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन जन्माउनु हुने जन्मदाता भनेको युग पुरुष अमर डाक्टर गोपाल गुरुङ यहाँ तस्बिरमा मात्रै हामी अब देख्न पाउँछौँ, किनभने अघि नै मैले भनिसकेको छु उहाँको भौतिक शरीर यहाँ हामी माझ छैन, उहाँको विचारहरू मात्रै जस्ताको तस्तै छ। र यो सङ्गठनको झन्डा हो, हेर्नुहोस् है, यहाँ पनि देख्दै हुनुहुन्छ। जस्तो यो सङ्गठनको झन्डा, तपाईँहरू अलिकति यसरी बसिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। यो झन्डा महत्त्वपूर्ण छ। धेरैवटा पार्टीहरू आए, धेरै जातिका कुराहरू पनि उठाउने साथीहरू पनि आए, त्यो सर्वाभितै छ तपाईँ हामीलाई। त कुकुन झन्डा आए, विभिन्न खाले झन्डाहरू आए, तर त्यो झन्डाको महत्त्वपूर्ण के रहेछ त, वास्तविकता छ कि छैन भनेर कहिल्यै पनि यसरी प्रशिक्षण प्रदान त हामीले गरेन, होइन? विभिन्न किसिमबाट जन्मसिधै मङ्गोल भएर चाहिँ जन्म्यौँ, तर विभिन्न चाहिँ नि एउटा चाहिँ नि के जाति रे पार्टी पद्धतिको घडीमा चाहिँ कोही कङ्ग्रेस भयौँ होला, कोही एमाले भयौँ होला, कोही माओवादी भयो होला, कोही कता होइन, विभिन्न पार्टीमा अल्झ्यौँ अल्मलियौँ। त उहाँहरूले ल्याउनु भएको दस्तावेजहरू के के थियो त यसरी प्रशिक्षण भएन। त मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन भनेको यस्तो सङ्गठन हो जुन किसिमको दस्तावेजहरू छ वास्तविक छ। यो झन्डा हेरिराख्नु भएको छ, हेर्नुहोस्, यो रातो भाग हेर्नुहोस्। यो रातो भाग भनेको के हो त भन्दाखेरि हामीले टेकेको भूमि हो। यो तल एकदम फतिलो छ, हेर्नुहोस् रातो भाग, र यसरी चुलिएर माथि गएर हिमाल पर्वतसम्म छुएको हाम्रो भूभाग छ। त्यस कारणले गर्दा यो हाम्रो जमिन हो, रातो भाग है, बुझ्नु होला। त यो रातो भूभागमा चाहिँ तपाईँको खुकुरी उतार्न परिरहेको छ, नाङ्गो खुकुरी उतार्न परिरहेको छ, होइन, देखिराख्नु भएको छ होला। यो खुकुरी किन उतार्न राखियो र नाङ्गो राखियो भन्ने सन्दर्भको कुराहरू हुन्छ। यो खुकुरीले आजभन्दा धेरै दशक अगाडि हाम्रो वीर महापुर्खाहरूले चलाएको हतियार हो यो। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध लड्न अथवा चाहिँ शत्रुहरूलाई चाहिँ नै परास्त गरेको हतियार हो। यो हतियारले धेरै शत्रुहरू काट्नुभयो उहाँहरूले। त त्यसो त उहाँहरूलाई मात्रै काटिएन, यो हतियारले त हाम्रो पुर्खाहरूलाई पनि त काट्यो नि त। त्यस कारणले गर्दा मान्छे मारेर यो मुलुकमा रमाइरहेका छन् शासकहरू। मान्छे मारेर रमाउनु हुँदैन। मान्छेको हत्या गरेर शासन चलाउनु भनेको चाहिँ मूर्खता हो, वास्तविक हो नि। यहाँ दाजुभाइहरूलाई हत्या गरेर मैले मारेर राज गर्नु के राम्रो कुरा हो? त्यस कारणले गर्दा आगामी समयमा हामी यो हतियारबाट होइन, शान्ति स्वरूप बिसाउँ, होइन, शान्ति स्वरूप बिसाएर चाहिँ नि अब चाहिँ हतियार चाहिँ घोप्टो नबनाऊ है, काट्छ है, यसले काटिन्छ पनि, काटाइ पनि खाइन्छ है। त यसलाई चाहिँ अब उतानो पारेर राखौँ, यसलाई चाहिँ हामी अब वैचारिक क्रान्तिबाट विचारबाट अघि बढ्नुपर्छ भनेर उहाँले तयार पार्नु भएको यो चाहिँ नि एउटा चाहिँ झन्डा हो। त्यस कारणले गर्दा माथिल्लो भागमा देखिरहनु भएको छ निलो आकारमा, हेर्नुहोस् होइन, कलर देख्नु भएको छ नि निलो। त्यो निलो चाहिँ हामी यसरी माथि हेर्दाखेरि आकाश छ नि निलो, यही हो हेर्नुहोस्, यो आकाश हो निलो भाग भनेको झन्डाको चाहिँ एक भाग। त यो भागमा चाहिँ एउटा तारा देखिराख्नु भएको छ नि, यो पाँचवटा कोनाले बनेको तारा छ हेर्नुहोस्। यो पाँचवटा कोनाले के भनिरहेको छ? यो देशको असली भूमिपुत्र मालिकहरूलाई के के को चाहिँ आवश्यकता क्रान्ति छ भन्ने कुराको चाहिँ यहाँ विश्लेषण भएको छ। पहिलो राजनीतिक क्रान्ति, दोस्रो शैक्षिक क्रान्ति, तेस्रो आर्थिक क्रान्ति, त चौथो सांस्कृतिक क्रान्ति र पाँचौँ भनेको सामाजिक क्रान्ति। त आज हेर्नुहोस्, यो पाँचवटा क्रान्ति बेगर हामी सम्पन्न हुन सक्दैनौँ भनेर उहाँले चाहिँ तयार पार्नु भएको एउटा चाहिँ कठोर एउटा चाहिँ सङ्घर्ष, एकदम सङ्घर्षरत हिसाबबाट चाहिँ तपाईँको काठमाडौँको चाहिँ भद्रगोल जेलभित्रबाट उहाँले एउटा चाहिँ नि दस्तावेज यो तयार पार्नु भएको छ, सम्पूर्ण दस्तावेज। यो आज हामी यो पाँच क्रान्ति, नो राजनीतिक क्रान्तिमा हामी परिपूर्ति प्राप्ति छौँ र अर्को कुरो न शैक्षिक क्रान्तिमा, न आर्थिक क्रान्तिमा, न त सांस्कृतिक क्रान्तिमा, न सामाजिक क्रान्तिमा। हामी यो पाँचैवटा क्रान्तिदेखि हामी टाढा छौँ। यो पाँचैवटा क्रान्तिबाट वञ्चित छौँ। त किन वञ्चित भइयो त भन्ने सन्दर्भ हुन्छ। त आज विभिन्न कालखण्डको विषयमा हेर्नुहोस्, विद्वान महापुर्खाहरू हुनुहुन्थ्यो। हाम्रो पुर्खाहरू पनि आजभन्दा धेरै दशक अगाडिदेखि नै भए पनि विभिन्न किसिमको एउटा चाहिँ ताना बुना बुनेर हैन अन्तर्राष्ट्र चाहिँ नि बहादुर भनेर चाहिँ अन्तर्राष्ट्र चाहिँ नि पठाउने, विभिन्न ठाउँमा बन्दुके बनाउने, लडाइँ चाहिँ नि गर्नु पठाउने हैन, त्यस्तो खालकोमा चाहिँ प्रयोग गरेर शिक्षामा पनि हामी शैक्षिक क्षेत्रमा पनि हामी तल पऱ्यौँ। राजनीतिको कुरामा जति नै यहाँ नेपाली कङ्ग्रेसकै भए पनि अथवा जुनसुकै किसिमको चाहिँ नेकपाकै भए पनि जतिसुकै हामी मर्यादित रहेर उसको भनाइहरू परिपालना गरेर जाउँ, तर भोलि प्रधानमन्त्री, देशको प्रधानमन्त्री नाक थेप्चे आँखा चिम्सेहरू कुनै हालतले पनि बन्न दिँदैन। यो कुरा सर्वाधिक छ। किनभने हामीभन्दा धेरै किसिमको चाहिँ उतार चढावहरू, धेरै किसिमको चाहिँ नि आन्दोलनहरू, धेरै किसिमको चाहिँ क्रान्तिहरू सम्पूर्ण अनुभव बटुलेर आउनुहुने आदरणीय यहाँ सम्मानित बुवाहरू हुनुहुन्छ, सम्माननीय बुवाहरू हुनुहुन्छ होइन, उहाँहरूले देखिसक्नु भएको छ। त हिजो मुलुकमा चाहिँ राणा शासन अन्त्य भयो भन्ने चाहिँ हामीले अन्त्य भयो भन्नेमै छौँ हामी। त राणा शासन कहाँ अन्त्य भयो त? त्यो दस्तावेजमा मात्रै अन्त्य भयो, विचार अन्त्य अझै भएको छैन। त तत्कालीन पञ्चायतकाल अन्त्य भयो भन्ने कुरा भयो नि, कहाँ पञ्चायतकाल अन्त्य भयो? खालि दस्तावेजमा मात्रै अन्त्य भयो, विचार चाहिँ पञ्चे भन्दा पनि झन् झन् खरो रूपको चाहिँ नि ल्याइरहेछ, मुलुकमा देखिरहेछौँ। र अर्को कुरो, नाम मात्रै फेरिएको छ यहाँ, विचार फेरिएन। जबसम्म मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन शक्ति र सरकारमा पुग्दैन तबसम्म मुलुकमा त्यो विचारहरू जीवित रहन्छ। त्यो कुरो त हामीले बुझिसकेका छौँ। त्यो कुरो हामीले बुझाइराख्नु आवश्यक पनि साह्रै छैन, किनभने थुप्रै क्रान्तिहरूबाट उपलब्धि होला भनेरै हाम्रो पुर्खाहरू थुप्रै मारिएको छन्, थुप्रै चाहिँ दाजुभाइहरू हाम्रो मरेका छन्, मारिएका छन्, तर विचार कहिल्यै परिवर्तन भएन। दस्तावेजमा परिवर्तन भयो, मुलुकमा राजतन्त्र अन्त्य भयो, तर राजाभन्दा पनि अझै खुङ्खार एउटा चाहिँ नि विचार भएको साथीहरू जिउका त्यहीँ रहेको कारणले गर्दा, जुन नेपालको ऐन कानुनमा रहेको कारणले गर्दा कहिल्यै पनि यो देशको 80% ऐन मुलबासी मंगोलहरूले सास फेर्नु पाउने अवस्था छैन। त्यस कारणले गर्दा अर्को हेर्नुहोस्, यहाँ देखिराख्नु भएको छ चुनाव चिन्ह मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको चुनाव चिन्ह कुखुराको भाले नै किन राख्नुभयो त डाक्टर गोपाल गुरुङज्यूले? हेर्नुहोस्, यो पनि महत्त्वपूर्ण छ। हेर्नुहोस्, आजभन्दा केही दशक अगाडि मुलुकमा रेडियो, घडी होइन, यसको आविष्कार थिएन, कुनै पनि टेलिभिजनहरूको आविष्कार थिएन। त्यतिखेर चाहिँ हाम्रो पुर्खाहरूले भालेको डाकोमा, भालेको बासाइको हिसाब किताबबाट चाहिँ समयलाई निर्धारित काम गर्नुभएको थियो। त अहिले पनि सुन्नु भएको छ नि, त्यो नानी उज्यालो भइसक्यो, छिटो उठ, भाले बासिसक्यो होइन। अर्थात् दुई चार भाइ बुवाहरू सरसल्लाह गर्नुहुन्थ्यो, कुनै अर्को गाउँ, आफ्नो गाउँदेखि अर्को गाउँ जानु पर्यो भने अथवा संवेदन काम लिएर जानु पर्यो भने एकदम झिसमिसे भालेको डाकोमा जानुपर्छ है भनेर सरसल्लाह गर्नु हो कि होइन? त्यस कारणले गर्दा यो भालेले के भनिराखेको छ त भन्दाखेरि भाले बासिसक्यो है, उज्यालो भइसकेको छ। त्यस्तै महत्त्वपूर्ण काम गर्नको लागि उठ नानी हो भने जस्तै चाहिँ यो भाले आज चिर निन्द्रामा सुतिरहेको अवस्था छ। तपाईँ हामी आफ्नै भूमिमा आफैलाई चाहिँ संविधानको धारामा मान्छेको दर्जै नदिएपछि त र पनि चुप्पै बसिरहेछौँ भने त चिरनिन्द्रामै छौँ नि हामी। तपाईँ हामी अझै अन्धकार एउटा चाहिँ निन्द्राभित्र हामी छौँ। त्यो निन्द्राबाट उठ भाइहरू भनेर चाहिँ उहाँ डाक्टर गोपाल गुरुङज्यूले चुनाव चिन्ह कुखुराकै भाले चाहिँ रोज्नु भएको कुरा छ। महत्त्वपूर्ण छ यो है। त्यस कारणले गर्दा अब यहाँ छ अब तपाईँको पहेँलो झन्डा। यो झन्डाले के भनिरहेको छ? यो झन्डा पनि महत्त्वपूर्ण छ। हेर्नुहोस्, अहिले केही समयमा म लिखित रूपमा चाहिँ उता चाहिँ रेसको बारेमा जानेछु, अर्थात् तपाईँको वर्णको विषयमा पनि म लिखित रूपमा जाँदैछु। अहिले हेरिराख्नु हुन अनुरोध छ। यो झन्डा हेर्नुहोस्, पहेँलो रङको, यो चाहिँ राष्ट्रिय झन्डा चाहिँ यो हुनुपर्छ भनेर उहाँले हिजो, आजको सन्दर्भ होइन, हिजो जुन 1989 भद्रगोल जेलभित्र तयार पारेर प्रदान गर्नुभएको छ उहाँले। यो पहेँलो रङमा किन हुनुपर्छ त भन्दाखेरि यो देशको सार्वभौम भूमिपुत्र मालिकहरूको वर्ण भनेको पहेँलो वर्णको मानिस भएको कारणले गर्दा आफ्नो मुलुकको चाहिँ रेसियलको आधारमा, आफ्नो वर्णको आधारमा चाहिँ यो पहेँलो रङको बनाउनुपर्छ भनेर भन्नुभएको छ। वास्तविक छ यो। यो देशको असली मालिकहरूलाई दर्शाउँछ कि दर्शाउँदैन त राष्ट्रिय झन्डाले? अहिले त दुई चुच्चे झन्डा छ होइन, त्यो अराष्ट्रिय छ भन्नुको अर्थ के हो त भन्दाखेरि हिजो भारतको राजा महाराजाहरूले चलाएको झन्डा चाहिँ थपक्कै ल्याएर चाहिँ नेपालको राष्ट्रिय झन्डा बनाएको कारणले गर्दा त्यो अराष्ट्रिय छ। त यो देशको 80% बहुसङ्ख्यक मुलबासी मंगोलहरूलाई प्रतिनिधित्व गर्दैन। त यहाँको राष्ट्रिय झन्डा चाहिँ यही देशको मालिकहरूलाई चाहिँ यही भूमिको उत्पत्ति मानिसहरूलाई सम्बोधन गर्ने खालको हुनु पर्यो भन्नु खोजिएको छ। र यो एउटा बिचमा तारा छ, यो ठुलो तारा भनेको चाहिँ हाम्रो केन्द्र हो, मूलभूत केन्द्र हो। र यो वरिपरिको ताराहरू चाहिँ के हो त भन्दाखेरि हाम्रो प्रान्तहरू हो है। प्रान्तहरूको चाहिँ साझा केन्द्र एउटा छ भन्नु खोजिएको छ। यो झन्डाले हाम्रो प्रतिनिधित्व गर्छ। त्यो आज अहिले काल्पनिक होइन, आज हामीले यहाँ चाहिँ सयौँ लाखौँ युवाहरू तयार भएर यो प्रतिपादन गरिएको झन्डा होइन। यो महत्त्वपूर्ण एकल नस्लीय शासन कसैलाई पनि माथि उठ्न नदिने र कसैको पनि भलो नचाहने नचिताउने मानिसहरूको एउटा चाहिँ महासङ्ग्राम भिडबाट तयार बनाएर प्रतिपादन गर्नुभएको जुन 1989 भद्रगोल जेलबाट उहाँ नै हुनुहुन्छ डाक्टर गोपाल गुरुङज्यू है। महामानव भन्दा पनि फरक पर्दैन, महामानव नै हुनुहुन्छ हाम्रो लागि। त्यस कारणले गर्दा अब यस विषयलाई चर्चा र परिचर्चा किन आइरहेको छैन भन्दाखेरि हामी उभिन सकिरहेका छैनौँ एक ठाउँमा। जब हाम्रो साझा विचार, साझा तपाईँ हाम्रो दायित्व हो भन्ने कुराको चाहिँ नि अनुभूति समय आउनु पर्दो रहेछ, अब आउँदैछ, त्यतिखेर मात्रै कथाहरू पूर्ण रूपमा हामीले बुझ्न सक्छौँ। आदरणीय सम्मानित सभामा उपस्थित हुनुहुने बुवा दाजुभाइहरू, युवा साथीहरू, सङ्गठनका सम्पूर्ण पदाधिकारीज्यूहरू, यो विषयमा हामीले बुझ्यौँ। सङ्गठनको एउटा चाहिँ परिचय म दिइसकेँ लगभग होइन। र यस्तो सङ्गठन नेपाली कङ्ग्रेस पनि होइन त कम्युनिस्ट पनि होइन, किनभने यो आफ्नो वास्तविकता र सही सत्यको घडीमा उभिँदाखेरि विभिन्न किसिमको चाहिँ नि षड्यन्त्र प्रपन्न रचेर डाक्टर गोपाल गुरुङलाई त्यही भद्रगोल जेलभित्रै सडाएर भद्रगोल जेलभित्रै मार्नको लागि थुप्रै कसरत गर्नुभयो साथीहरूले, तर सक्नु भएन। किनभने सत्यको विजय अनिवार्य छ। सत्य र तथ्य कुराहरू कहिल्यै पनि डग्दैन, जहिले पनि अगाडि बढ्छ भन्ने कुरा पनि महत्त्वपूर्ण दर्शाउँछ यो सङ्गठनले। र अर्को कुरो, आदरणीय सम्पूर्ण उपस्थित बुवा दाजुभाइहरू, केही ध्यान आकर्षण गर्न चाहन्छु। त समय निकै छोटो छ, राख्नुपर्ने कुराहरू धेरै महत्त्वपूर्ण कुराहरू छ यहाँ है। र म अब ढिला नगरिकन ढिलाइ नगरिकन म लिखित प्रशिक्षणतर्फ म लागिरहेको छु र बुझ्नुहोला, यो अघि भनिसकेँ मैले हैन, वर्णको विषयमा वर्ण विषय कसरी आयो, कसले प्रमाणित गर्यो र कहाँ जन्मियो र कति साल पहिला जन्मियो हैन, यसको कितानी किनारा हुनु पर्यो नि त। त्यत्तिकै मनगणन्ते र फोकटिया कुरा बोल्यो भन्ने मान्छेलाई उति बाटोमा लगेर अहिले पाटा फर्काउँछ हैन। गलत कुराहरू कहिल्यै पनि बोल्दैन। मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनले मनगणन्ते कुरा गर्दैन, सत्य र तथ्यको आधारमा कसैलाई पनि छोड्दैन। त्यस कारणले गर्दा सत्य र तथ्य आधारित कुराहरू मात्रै हामीले अगाडि बढाइरहेका छौँ। मुलुकमा जुन जुन किसिमले एकात्मक सामन्तीहरूले जे जे किसिमको चाहिँ विषयमा चाहिँ हामीलाई अन्याय गरिएको छ, अत्याचार गरिएको छ, हाम्रो मुलुकलाई चाहिँ हडपेको छ, यो विषयमा खुलस्त रूपमा बुझाउन म गइरहेको छु। आउनुहोस्, अब लिखित प्रशिक्षणतर्फ म केही यहाँहरूलाई म ध्यानाकर्षण गराउँदै आजको सभा अध्यक्षज्यूसँग म अनुमति लिँदै लिखित प्रशिक्षणतर्फ लागिरहेको छु, स्वीकार्नुहोला।
गरेको छु। आएकै थियो, मिसकल भएको थियो र म कहीँ पनि मेरो यहाँ कार्यक्रम चल्दैछ कि। यहाँ कार्यक्रम चल्दैछ।
यो के भयो त भन्दाखेरि MAN के भयो त यो भन्दाखेरि मेन भयो हो कि होइन त? मेन होइन, मेन भनेको के हो त हजुर? मेन भन्नाले के बुझिन्छ त? MAN main माने मान्छे होइन त?
मान्छे पनि भयो।
मान्छे है, मान्छे देख्दै हुनुहुन्छ, यो त्यति धेरै बुझ्नु पर्दैन। मेन भनिसकेपछि मान्छे भन्ने त सबैले बुझ्छ होइन? मुलुकमा धेरै शिक्षा हासिल गर्नुभएको छ होला, यहाँ विद्वान युवा साथीहरू पनि उपस्थित हुनुहुन्छ होला होइन? तर यो MAN के हुन्छ नानी हो भन्दाखेरि मेन होइन, सानै क्लासमा त्यसरी पढायो हामीलाई। यो MAN main माने के हुन्छ नानी हो भन्दा मान्छे, सकियो। त यो एमको फुल फर्म अर्थात् एमको अर्थ कहिल्यै पढायो यहाँ? पढाइ भयो हाम्रो स्कुलहरूमा? तपाईँको पनि नानीहरू छ, नातिहरू होला सायद, त नातिहरूले पढेको हेर्नु भएको छ नि, MAN main माने मान्छे, सकियो होइन? कसरी मान्छे भयो त? मान्छे त्यत्तिकै बन्यो त कसरी बन्यो? त्यसको आधिकारिक रूपमा यसको अर्थ कहिल्यै पनि पढाइ भएन। धेरै भए पनि थोरै भए पनि सबै तपाईँ हामीले त पढेका छौँ नि त है, सबैले पढेका छौँ नि त। हामीलाई पढायो त सरले पढायो पढाएन, तर सरलाई जानकारी भए पनि अर्थात् मेनको अर्थ थाहा भए पनि सरले पढाउनु मिल्दैन। किन पढाउनु मिल्दैन त भन्दाखेरि पाठ्य पुस्तकभित्रै यो शब्दको अर्थ पढाउनुहोस् भनेर शब्दकोशमै छैन होइन? यहाँ सरहरू पनि आउनु भएको छैन, कथा राम्रो बुझ्नु होला, नपढाउनुहोस् फेरि गोठ्छ नि विद्यार्थीले। किन भन्दाखेरि अर्थ पढाइको एउटा शब्दकोशै नभएपछि ऊ त मास्टरले पढाउन थाल्यो भने त विद्यार्थीलाई हे यो नचाहिन नचाहिन पढाउँदो रहेछ यो सरले भनेर मुड्क्याउनु पनि बेर गर्दैन सरलाई नि, हो कि होइन? वास्तविक हो नि त। त MAN main मान्ने मान्छे, आफ्नो यो एम भनेको पनि मान्छे हो, ए भनेको पनि मान्छे हो, एन भनेको पनि मान्छे, तिन किसिमको विश्वमा, यो विश्व भूगोल र भूमिमा तिन किसिमको मात्रै मान्छे उत्पत्ति भएको कारणले गर्दा MAN main माने मान्छे, यो तिन किसिमको मात्रै मान्छे उत्पत्ति भयो भन्छ यसले है। एमको अर्थ, ए को अर्थ र एनको अर्थ आफ्नै लाग्छ।
तीन ठाउँबाट उत्पत्ति भएको मानिस अथवा तीन किसिम तीन वर्णको मानिस उत्पत्ति भएको कारणले गर्दा यति महत्त्वपूर्ण छ है। ल हेर्नुहोस्, मंगोल, आर्य र निग्रो है। मंगोलको वर्ण हेर्नुहोस्, लु हेर्नुहोस् हो, एम भनेको मंगोल पहेँलो वर्ण, क्या वर्ण थाहा छ नि, लेखिराख्नुपर्छ, वर्णहरू पर्दैन होला नि, बुझ्नुहुन्छ नि यति भए सर्टकटमा है, समय छैन। एदेखि आर्य सेतो, एनदेखि निग्रो कालो, हेर्नुहोस् है। होइन, आज हेर्नुहोस् यो दाजुलाई हप्सी भन्नु मिल्छ? हप्सी भन्यो भने कसैले मान्नुहुन्छ तपाईँहरूले? अनि मुड्क्याउँदैन, नचाहिँदो कुरा गर्नु मिल्छ होइन? जस्तो त्यस कारणले गर्दा के हो त तपाईँ? आर्य हो त आर्य, छेत्री भन्दा मिल्छ तपाईँलाई? मिल्दैन। हौ त्यही हो मंगोल। ए म चाहिँ हेर्नुहोस्, पहिचान र अस्तित्व त्यही भएर आकाश पताल फरक पर्छ क्या। धेरैले यहाँ पहिचानको विषयमा पनि उफ्री हिँड्यो, उफ्रायो पनि उफ्रियौँ पनि ठाउँ ठाउँमा, के कसो होइन त। यी हेर्नुहोस्, पहिचान भनेको आज हेर्नुहोस् तपाईँहरूको यो भद्रपुर नगरको चाहिँ 1 नम्बर वडामा आउँदाखेरि भास्कर लिम्बू भन्दाखेरि पनि तपाईँहरूले पत्याउनुहुन्थ्यो नि त, लिम्बू जस्तो देखिन्छ कि देखिँदैन? देखिन्छ होइन। भास्कर हो नि नाम, तर मै मान्छे चाहिँ ठपक्कै पोखरामा गएर म चाहिँ दिवाकर राई भन्दाखेरि पत्याउँछ कि पत्याउँदैन? ए दिवाकर राई रहेछ है यो भनेर भन्छ नि त। त्यो हेर्नुहोस्, पहिचान फेरबदल गर्नु सकिन्छ, पहिचान बदल्नु सकिन्छ, तर अस्तित्व बदल्नु सकिँदैन। किन सकिँदैन त भन्दाखेरि अहिले पोखरा नाम भने पहिचान चाहिँ ठिक भने, म भास्कर खत्री छेत्री हुँ भन्यो भने मुट्क्याउँछ कि मुट्क्याउँदैन? त्यहाँ मान्छेले मुट्क्याउँछ कि मुट्क्याउँदैन? हो कि होइन? गोड्छ पो त त्यहाँ त, चेरिङमा फट्टा आफ्नो थर पनि ढाँट्ने तैँले भनेर ठोक्छ नि त। त्यस कारणले गर्दा फेर्न नमिल्ने, ढाँट्नै नमिल्ने चाहिँ अस्तित्व हो। आज मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनले अस्तित्वको लागि, अस्तित्व प्राप्तको लागि लडिराखेको अवस्था हो। हिजो अघि भनिसक्नु भएको छ पूर्व वक्ता मित्रज्यूले, आजभन्दा 32 वर्ष अगाडिबाट यो आवाजहरू निरन्तर गुन्जिरहेको छ, निरन्तर अगाडि बढाइरहेका छौँ। लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार र संविधानको मूल ऐनमा अस्तित्व सुनिश्चित हुनुपर्छ भनेर चाहिँ जोरदार चाहिँ आवाज उठाइरहेका छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँ हाम्रो साझा विचारहरू अगाडि बढिरहेको छ। त्यस कारणले गर्दा तपाईँ हामी ढिला गर्नु हुँदैन, अब निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। नसुनेका साथीहरूलाई पनि सुनाएर अगाडि लैजानुपर्छ भन्ने कुरा हो। र यो मंगोल पहेँलो वर्णको मानिस कहिले उत्पत्ति भयो भन्दाखेरि हेर्नुहोस्, ल हेर्नुहोस्, हामीले सत्य तथ्य प्रमाणको आधारमा मात्रै बोल्नुपर्छ। त्यहाँभन्दा जान्ने भयो भने चोकमै बाइक रोकेर डोक्च्याउँछ, कानुनले चाहिँ बाँध्छ क्या है। व्यक्तिले डोक्च्याउनु भनेको नै कानुन सम्बद्ध जम्मै मान्नुपर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा मंगोल पहेँलो वर्णको मानिस कहिले उत्पत्ति भयो त भन्दा 1 करोड 10 लाख वर्ष पहिला। कहाँ त भन्दाखेरि दक्षिण एसिया। दक्षिण एसिया भनेको चाहिँ नेपाल, भारत, चाइना, भुटान हैन, कोरिया, उत्तर कोरिया लगायत जापान हैन, यो दक्षिण एसियामा जतिवटा अहिले राष्ट्र छ त्यो चाहिँ दक्षिण एसियामा पर्छ। र यो आर्यहरू सेतो वर्णको मानिस आजभन्दा 80 लाख वर्ष पहिला उत्पत्ति भएको मानिस कहाँ त भन्दाखेरि युरोप महादेशमा ब्ल्याक सी र क्याप्सियन सी भन्ने ठाउँमा चाहिँ एउटा चाहिँ समुद्रको किनारमा रहेको एउटा पहाडमा उत्पत्ति भएको मानिस भनेर विज्ञानले पुष्टि गरेको कुरा हो है। र डाक्टर गोपाल गुरुङज्यूले जति पनि दस्तावेजहरूमा लेखिदिएरै जानुभएको छ, अध्ययन गर्नु पर्यो हामीले वास्तविक कुराहरू। र अर्को कुरो, निग्रोहरूको वर्ण कालो 1 करोड 40 लाख वर्ष अगाडि अफ्रिका महादेशमा उत्पत्ति हुनुभएको मानिसहरू हो। हेर्नुहोस्, आफ्नै बनावट छ यो मंगोलहरूको अनुहारको बनावट हेर्नुहोस्। र अलिकति पुड्को पुड्को भएको कड, अलि होचै भएको मानिस हैन, र अनुहारहरू अलिक गोलो गोलो परेको र आँखा चिम्सो, नाक थेप्चो, पहेँलो वर्णको मानिस मंगोल हो भनेर प्रमाणित गरिसकेका छ है। र अर्को कुरो, अब यो मंगोलहरू चाहिँ नेपालको बहुसङ्ख्यक 80% राई, लिम्बू हैन, तामाङ, भोटे, शेर्पा, कोचे, मेचे, कामी, दमाई, सार्की, जोगी हैन, अहिलेको चाहिँ विभिन्न किसिमको यी सीमान्तकृत लोपन्मुख भन्ने समुदायहरू तपाईँ हामी सबै मंगोल हो भनेर विज्ञानले पुष्टि गरेको कुरा मान्नुपर्छ हामीले। आज मुलुकमा विज्ञानभन्दा अरू अगाडि कोही पनि जान सकिरहेका छैनौँ है, त्यो कुरा हो। र अर्को कुरो, आर्य सेतो वर्णको मानिस आजभन्दा 80 लाख वर्ष पहिला युरोप महादेशमा उत्पत्ति भयो। यो मानिसहरू को को हुन् त भन्दाखेरि ब्रिटिस गोराहरू र भारत र नेपालमा आंशिक बसोबास गर्ने त्यो छेत्री बाहुन साथीहरू र गोराहरू चाहिँ आर्यहरू हो। र उहाँहरूको कद चाहिँ कति हो त भन्दाखेरि 5 फिटदेखि उँभो हैन, 6 फिटसम्म। र उहाँहरूको अनुहारको बनावट कस्तो त भन्दाखेरि लाम्चो हैन, आँखा भाँसिएको, नाक चुच्चो भएको र शरीरमा अलिक रौँ भएको मानिसहरू आर्य हो भनेर हामीले चिन्दछौँ र चिन्नुपर्छ। र विज्ञानले, मानवशास्त्रले तयार बनाएको कुराहरू यही नै हो। र अर्को कुरो, निग्रो कालो, उहाँको वर्ण कालो, 1 करोड 40 लाख वर्ष पहिला अफ्रिका महादेशमा उत्पत्ति भएको मानिस। अघि दाजुलाई सोधे, होइन म त भन्नुभयो, होइन वास्तविक होइन नि त, अनि कसरी जबरजस्ती भनेर हुन्छ होइन? त उहाँहरूको चाहिँ कद कति भन्दाखेरि सिधै 5.5 देखि 7 फिटसम्मको हाइट होइन, हेर्दै हस्तपुष्ट डरमर्दो जिउै डरमर्दो होइन। हप्सीहरू देख्नु भएको छ नि कहिलेकाहीँ नेपाल घुम्न आउँदा देख्नु भएको छ? नभए पनि टिभीहरूमा त देखिन्छ, भिडियो के अरे अहिले त होइन के अरे नेटको इन्टरनेटको चाहिँ प्रविधि आइसक्यो समय होइन, देख्नु भएको होला। सबै कपाल पनि कुङ्लिक परेको, सबै म्यागी चाउचाउ जस्तो घुङ्ग्रिक परेको होइन, आँखाहरू पनि ठुल्ठुलो, परेलाको रेखी पनि ठुल्ठुलो, ओठ फर्केको होइन, हेर्दै डरमर्दो क्या देख्नु भएको छ नि। त्यो मानिस चाहिँ 1 करोड 40 लाख वर्ष पहिला अफ्रिका महादेशमा उत्पत्ति भएको मानिस। यो तीन किसिमको मानिसको अस्तित्व भनेको चाहिँ यही नै हो। मंगोल के रहेछ त? हाम्रो अस्तित्व हो। आर्य छेत्री बाहुन र गोराको अस्तित्व रहेछ र कालो हप्सीहरूको अस्तित्व चाहिँ निग्रो रहेछ भनेर बुझ्नु पर्यो हामीले है। यो आज त्यत्तिकै मेन भनेर चिनिएको होइन है। यी यसरी भएकोले गर्दा मंगोल उत्पत्ति भयो यति सालमा, आर्य यति सालमा उत्पत्ति भयो, निग्रो यति सालमा उत्पत्ति भएको कारणले गर्दा MAN main माने मान्छे, यो तिनवटा अस्तित्वको मान्छे उत्पत्ति भएको कारणले गर्दा, तिनै महाराष्ट्रबाट उत्पत्ति भएको कारणले गर्दा सबैले जोडेर आउँदाखेरि मेन भयो, मान्छे हुनु पुग्यो है। रेस फरक छ, उसको बनावट पनि फरक छ होइन, उसको उचाइकै हिसाबमा पनि मिल्दैन। त्यस कारणले गर्दा यो तीन किसिमको मान्छे तिनै अस्तित्व, तिनटै अस्तित्वको चाहिँ छुट्टा छुट्टै समयमा यो भूगोलमा उत्पत्ति भएको कारणले गर्दा यो आधारमा चाहिँ हामीले बुझ्नुपर्छ। यो पढाइ हुन्छ अन्तर्राष्ट्रमा, हेर्नुहोस् फेरि पनि यो मंगोलको बारेमा के अरे एमको बारेमा र एको एनको बारेमा पढाइ हुन्छ अन्तर्राष्ट्रमा, तर पढाइ नहुने कुन कुन देश हो त भन्दाखेरि त्यही भारत र नेपालमा मात्रै पढाइ हुँदैन। किन पढाइ हुँदैन? त्यो विषयमा किन पढाइ हुँदैन त भन्दाखेरि त्यो देशको असली भूमिपुत्र मालिक नाक ठेप्चे आँखा चिम्सेहरूको छोराछोरी पनि विज्ञ हुन्छ। या यो त युरोपमा जन्मिया रहेछ त, उताबाट आएको मान्छेले हामीलाई हेप्नु पाइन्छ भनेर निउ खोज्नु थालिहाल्छ नि यत्रो बच्चाले पनि, भन्छ कि भन्दैन? हौ त्यही वीरले यहाँको मानिस त होइन, यिनीहरू त आयातित मानिस हो, कतैबाट आएको रहेछ, यो युरोपबाट आएको रहेछ होइन, कहिले आयो त भनेर हाम्रो नानीहरूले पनि खोज्नु पाउने अवसर पाउने भएको कारणले पाठ्य पुस्तकमा समावेश छैन। पाठ्य पुस्तकको चाहिँ विषयवस्तुगत अन्तर्गत पढाइमै छैन, त्यसको फर्मेलिटी नै छैन। यहाँ आदरणीय आजको यस सम्मानित एक दिने प्रशिक्षण सभाको सञ्चालकज्यूले अघि मलाई देखाउँदै हुनुहुन्थ्यो, यहाँ यो कक्षा 9 मा अलिकति छुवाउनु चाहिँ छुवाएको रहेछ आर्य मंगोल भन्ने विषयको चाहिँ, अनि उता किराँती आदिवासी के के बनाइदिएर चाहिँ शब्द र अर्थ नै छैन। यहाँ अलिअलि चाहिँ छुवाउँदैछ, यिनीहरूको बुद्धि चाहिँ नि अप्ठ्यारो र उपाय नचलेर लेख्दैछ यिनीहरूले है। त एक दिन मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको सरकार अर्थात् पार्लियामेन्टमा हामी सहकार्यकै रूपमा गयौँ भने पनि हामी सिङ्गो संयुक्त राष्ट्र सङ्घमा यस विषयको चाहिँ हामीले चाहिँ विषयहरू हामीले पठाइसकेपछि मुलुकमा पढाइ हुन्छ अनि हाम्रो बालबच्चा पनि चलाख र चनाखो र मुलुकमा कसले शोषण गरिरहेको छ हैन। घर चाहिँ यो कसको घर हो त भन्दाखेरि यहाँकै दाजुको हो नि, के नाम अरे, शेरबहादुर दाईको घर हो नि त। अब पाहुनाको रूपमा यहाँ आइरहेको छु, प्रशिक्षण प्रदान गर्ने, अलि जाने मान्ने भएर यहीँ बसेर यहाँको चाहिँ सबै ताला चाबीहरू मैले लिएँ भने के हुन्छ शेरबहादुर दाईको घर त शेरबहादुर दाईकै भन्नुहुन्छ, तर भित्रको चाहिँ नि गुदीहरू घिउ सिउ कहाँ छ होइन, मिठो मसिनो कुखुरा सुखुरा के छ होइन, मिठो मसिनो चाहिँ मैले चाहिँ मेरो हातमा लिएर चाहिँ नि खाने बेलामा पनि उहाँले माग्नु पर्यो भने मेरो घर भन्नुको अर्थ के रह्यो, केही रह्यो? त्यस्तै भइरहेका छौँ यो देशको भूमिपुत्र मालिकहरू। र आदरणीय साथीहरू, समय त्यस्तै छ। यो आर्यहरू कहिले नेपाल प्रवेश गरे त भन्दाखेरि अघि आदरणीय स्वागत मन्तव्य दिइरहनु हुँदाखेरि आदरणीय दाई चन्द्र जोगीज्यूले भन्नुभयो 1995मा, सरी 1495मा भनिरहनु भएको थियो। वास्तविक हो 1495मा यिनीहरू नेपाल आगमन हेर्नुहोस्, नेपाल आगमन यिनीहरू हेर्नुहोस्। 1495सम्म हामी मालिक थियौँ यो देशको। 1495सम्म यो देशको शक्तिहरू, यो देशको असली प्राकृतिकहरू, जलस्रोतहरू सम्पूर्ण हाम्रो हातमा थियो। जब 1495मा साथीहरू जनैसम्म छिनाइ पठाएर धोतीमा मात्रै आएको साथीहरूले हाम्रै पुर्खाहरूलाई चाहिँ शरण मागेर हाम्रै पुर्खाहरूले उबारेको बासी भात खानेहरू आज हामीलाई बासी भातबाट पनि वञ्चित बनाइसकेका छ। त्यस कारणले गर्दा अब बुझ्नुपर्छ। अब पनि बुझ्न सकेनौँ भने मान्छे भएर मान्छेको स्वरूप मात्रै जन्म यो धरतीमा पैदा भयौँ। हेर्नुहोस् आदरणीय, मलाई खुसी लाग्छ यो भद्रपुर झर्ने बित्तिकै। यो भद्रपुर अर्थात् झापा जिल्लाको भद्रपुरमा झर्ने बित्तिकै त्यसै खुसी लाग्छ मलाई। किन खुसी लाग्छ भने यहाँको साथीहरू महान हुनुहुन्छ, यो क्षेत्रको साथीहरू एकदमै साहसी पनि हुनुहुन्छ। आदरणीय बिकेन सर यहीँ हुनुहुन्छ। सिंहदरबारमा नाङ्गै चाहिँ किन प्रदर्शन गर्नु पर्थ्यो? नाङ्गै प्रदर्शन गर्नुलाई के उहाँले रहरले नाङ्गै प्रदर्शन गर्नुभयो हो? मुलुकको चरम स्थितिले चाहिँ चरम एउटा शासन र शोषण गराउनको पनि तरिका हुन्छ। शोषणदेखि पनि उत्पीडन, अन्यायदेखि पनि अत्याचार भइसकेको कारणले गर्दाखेरि उहाँले न्यायको ढोका ढकढक्याउनको लागि त्यहाँसम्म जानुभएको कुरा हो। आज हामी यो धरतीमा शासन गर्नलाई जन्मिएर पनि बेखबर भइरहेका छौँ। बेखबर अवस्थामा चाहिँ शोषक भएर चाहिँ शोषणभित्र, उत्पीडनभित्र, अत्याचारभित्र मात्रै नभएर मान्छे नै नभई मरिरहेका छौँ। त्यो कुराको अब छिनोफानो गर्ने समय आइसकेको छ। खुसी लाग्छ। यहाँ आज अघि साथीहरूले कुरो पनि गर्नुभयो, केपी ओलीज्यू झर्नु भयो भए यहाँ मान्छेको चतारो लाग्थ्यो। त सत्य र तथ्य सुन्नलाई त्यति मान्छे उपस्थित हुँदैन, त्यो कुरो थाहा भएको कुरा हो। जम्मै ठाउँ राम्रो कुराको नि बेला त कम्ती नै हुन्छ, तर पनि म त्यसै खुसी छु। यहाँ लाखौँजना मान्छे ओहिरिएर के गर्नु, कथा पाँचजनाले पनि बुझेन के अर्थ भयो। तर मान्छे तिनजना मात्रै भेला भइयो भने पनि तिनैजनाले बुझियो भने के हुन्छ? तिनजनाले कथा बुझ्नुभयो भने के हुन्छ त भन्दाखेरि आफ्नो पारिवारिक स्रोतलाई पनि बुझाउनुहुन्छ, छरछिमेकलाई पनि बुझाउनुहुन्छ। 1 लाख जनामा एकजनालाई पनि बुझाउन के हुन्छ? कार्यक्रमको अर्थपूर्ण हुन्छ? हुन सक्दैन। त्यस कारणले गर्दा तपाईहरू गहिरो रूपमा अध्ययन गरिराख्नु भएको छ। यो मंगोल भन्ने कुरो के हो त भन्दाखेरि कतिले भन्ने पनि गर्छ, मंगोलले चाहिँ छेत्री बाहुनको खैरै उतार्छ, कुरो त मंगोलको ठिकै रहेछ, छिमेकमा पौडेल बाहुन छ ऐँच पैँच नदेला कि यस्तो कुरो गरेर भन्ने पिर पनि लाग्छ क्या हाम्रो मान्छेलाई। फेरि पिर नमान्नुहोस्, आफ्नो भावी सन्तानको पिर मान्ने कि उहाँ रसियाबाट के अरे युरोप रसिया हुँदै आएको मानिस हाम्रो राज्य घरबारदेखि लिएर सबै हाम्रो नानी केटाकेटीहरू खेल्ने हाँस्ने जल जमिनहरू सबै कब्जा गर्ने त्यसको पिर मान्ने हो। अब अलिकति सोच्ने दिन आएको छ। त्यस कारणले गर्दा हामी अर्को कुरा त मंगोल नेसनल अर्गनाइज सङ्गठन भनेको यो अघि भनेको छु, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार र मानव अधिकार सहितको एउटा चाहिँ नि आवाज उठाएर अगाडि बढेको सङ्गठन हो। हाम्रो विधानमा हेर्दा हुन्छ, जुन बेला आज हामीले बनाइएको यो विधान होइन, हिजो त्यही भद्रगोल जेलभित्र चाहिँ एउटा चाहिँ कठोर एउटा चाहिँ नि जीवन बिताइरहँदाखेरि प्रतिपादन गरेर हामीलाई प्रदान गर्नुभएको जुन दस्तावेजमा अथवा विधानमा के लेखिएको छ, डाक्टर गोपाल गुरुङज्यूले नै लेख्नुभएको छ कि यो देशको 80% मंगोलहरूलाई अधिकार प्राप्त हुन्छ र 20% छेत्री बाहुन साथीहरूलाई पनि 20% अधिकार दिनुपर्छ भनेर लेख्नुभएको छ। त कतिले भन्छ छेत्री बाहुनलाई चाहिँ लखेट्नुपर्छ, लखेट्छ अरे त मंगोलले भन्ने कुरा गर्छन् भने त्यो गलत हो। यही आजको यो सम्मानित एउटा चाहिँ एक दिने प्रशिक्षण कार्यक्रमबाट नै यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन सम्पूर्ण मान्छेको भलाइ गर्ने सङ्गठन हो। मान्छे मारिनु हुँदैन, मान्छे मारेर रमाउने भनेको पशु है, पशु जस्तै हो भन्ने खालको हिसाबबाट अगाडि बढेको सङ्गठन एउटै मात्रै सङ्गठन मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन हो। किनभने तपाईँको जुन हत्याको बदला हत्यै हामी चाहिँ लिन्छौँ भन्ने हो भनेदेखि साथीहरू अप्ठ्यारो अवस्थामा पनि पुग्छ, स्वीकार्नु पनि पर्ने हुन्छ। उहाँहरूले धेरै हत्या अत्याचार र अन्याय त गर्नु भएको छ हाम्रो पुर्खाहरूलाई, तर त्यसलाई पनि छोडेर वैचारिक क्रान्ति र विचारबाट अगाडि बढ्नुपर्छ भनिएको छ यो मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनले। कसैलाई पाखा लाउने कुरा होइन। रसियाबाट युरोपमा यति वर्ष अगाडि उत्पत्ति हुनुभयो रहेछ, त्यतैतिर फर्किनुहोस् भन्ने हाम्रो चाहना होइन। हामी संरक्षण दिन्छौँ, तर 80 र 20 को हिसाबमा जानुपर्छ भन्ने मात्रै हो। त्यस कारणले गर्दा यो 1495मा नेपाल आगमन भइसकेपछि यहाँ उहाँहरू हिजो युरोपबाट विभिन्न ठाउँमा, युरोपमा पनि उहाँहरूको फटाइको कारणले गर्दा या उहाँहरूले नै जान्नुपर्छ। अब छेत्री बाहुन साथीहरूले, यहाँको छेत्री बाहुन साथीहरूले उहाँहरूले नै बुझ्नुपर्छ अब है। त्यहाँबाट हाइती साम्राज्यवादी लागेर चाहिँ साथीहरूलाई त्यहाँबाट खेदाउँदै जाँदाखेरि इराक, इरान हुँदै हिजो आजभन्दा 3550 वर्ष अगाडि सिन्धु घाटीमा आएर बसोबास गर्दै आउँदाखेरि त्यहाँ पनि यहाँ जस्तै एकल नीति लाद्नु खोज्दाखेरि मंगोल सम्राट अलाउद्दिन खिलजीले चाहिँ त्यहाँबाट खेदायो। खेदाइसकेपछि साथीहरू भाग्दै भाग्दै नेपालको नाका नेपालको चाहिँ नि सीमामा आइसकेपछि भिरकोट हुँदै खसानमा आएर चाहिँ शरण मागेर बसेको इतिहास छ।
त खसान भन्ने ठाउँमा आएर बसोबास गरिसकेपछि तत्कालीन लगातार रूपमा चाहिँ उहाँहरूको एकै पटक नआइकन पटक पटक आएर उहाँहरूको सङ्ख्या प्राप्त गर्नुभयो। त्यतिखेर पनि उहाँहरूसँग हेर्नुहोस्, यो पृथ्वीमा ढुङ्गा मात्रै भयो भने हामी बाँच्न सक्छौँ कि सक्दैनौँ? ढुङ्गा मात्रै भयो भने हामी बाँच्न सक्छौँ? सक्दैनौँ। माटो मात्रै भयो भने पनि बाँच्न सक्छौँ? सक्दैनौँ। त्यस्तै मुलुकमा हर प्रकृतिलाई पनि हामीले अध्ययन गर्नुपर्छ। उहाँहरूसँग 1495मा स्त्री जाति आएको थिएन, नेपालमा आगमन थिएन है। जनै सनै छिनाएर धोतीमा मात्रै चाहिँ भाग्दै आएर साथीहरू हाम्रो चाहिँ नि पुर्खाहरूलाई जुन भिरकोट हुँदै छिरेर खसानमा बसोबास गर्ने अथवा वासस्थान शरण दिनुहोस् भनेर चाहिँ दिएको कथाहरू छ हामीसँग। यो चान्चुने लेखाइ होइन, चान्चुने एउटा चाहिँ विषय होइन। त एउटा कुरो, जब पुरुष मात्रै भएर यो मुलुक चल्छ, चल्छ कि चल्दैन? अब उहाँहरूसँग त स्त्री जाति त आएकै होइन। स्त्री जाति नआइसकेपछि के भयो होला त नि? यिनीहरू त सकिनु पर्ने नि त, किन सकिएन त भन्दाखेरि त्यही हो। हेर्नुहोस्, पहिलो प्राथमिकता त्यो 1495 समय कालखण्डसम्म कुनै पनि दानको प्रचलन थिएन यहाँ। तपाईँ हाम्रो एउटा चाहिँ पवित्र भूमिमा त्यस्तो दान दक्षिणाका कुराहरू हुँदैन थियो। त्यसै सम्पन्न थियौँ हामी, उसै सम्पन्न थियौँ है। यो दरिद्र दान दक्षिणा भने दरिद्र पाराको एउटा दरिद्र एउटा चाहिँ शब्दहरू त्यहाँ प्रमाण भेटिन्छ। र उनीहरूले तपाईँ हामी त्यसै पनि दयालु छौँ, अझै पनि दयामान छौँ। हामी यहाँ कसैलाई अप्ठ्यारो परिरहेछ भने आँखाले हेरेर मात्रै पठाउँदैनौँ, सहयोग गर्छौँ हामीले, हो कि होइन? त्यस कारणले गर्दा त्यो बेलामा अप्ठ्यारो पऱ्यौँ भन्ने सन्दर्भमा मान्छे नै हो, दिउँ न त अब बस्ने व्यवस्थापन गरिदिउँ भनेर खसानमा बसोबास गर्ने स्थल दिँदा उहाँहरूले पछाडि के भयो त भन्दाखेरि भूमिदान, महाराज यहाँको चाहिँ तपाईँहरू एकदम असली अब चाहिँ मालिकहरू भूमिदान दिनुभयो, भूमिको दान मागेको थियो, भूमिदान दिनुभयो हाम्रो पुर्खाहरूले। त्यो बेलाको चाहिँ नि महासम्राटहरूले, हाम्रो पुर्खाहरूले। अनि त्यस पछाडि यो भूमि पाइसकेपछि त उपाय चलेन नि, निसन्तान हुने पऱ्यो नि, सन्तान कहाँबाट उत्पादन गर्ने त? लिनु चाहिँ उहाँ चाहिँ त्यहाँ त सम्भव छैन। अलाउद्दिन खिलजीकै चेलीबेटीहरू चाहिँ त्यहाँ पनि त्यही दानको प्रथा गरेर त्यहाँ पनि अलिकति सङ्ख्या बढाएको, नेपालमा पनि त्यही लागू गरेर चाहिँ हाम्रै छोरी चेलीहरू चाहिँ कन्यादान, हेर्नुहोस् कन्यादान, कन्यादान पनि मागे, हाम्रो चेलीबेटी पनि दिनुभयो पुर्खाहरूले। त्यहीबाट चाहिँ नि सङ्ख्यात्मक अगाडि बढ्दै जाँदाखेरि अब के चाहियो त नि, भूमि पनि पायो, कन्या पनि पायो। अब त्यो कन्यालाई कज्याउनु परेन, त्यो एउटा नीति गरेर चाहिँ अब फेरि गौदान पनि माग्यो। भूमिदान भनेको जग्गा, कन्यादान भनेको छोरी चेली, गौदान भनेको भएको दुहुना गाइने हो ख्वाट्टै है।
यहाँ एकछिन परे म भ्याउँछु भ्याउँदिनँ।
त्यसरी चाहिँ दानको प्रथा भयो। त्यसरी तपाईँको किन आजसम्म नारीहरूले, नेपाली नारीहरूले एउटा चाहिँ सही सम्मान, सही दर्जा, सही विधेयकको चाहिँ विषयमा अघि बढ्न सकिरहेको छैन? यही हो, उनीहरूसँग स्त्री जाति आएकै थिएन। हाम्रो छोरी चेलीहरूलाई शोषण गरे त्यतिखेरै है। देख्नु भएको छ नि, बुढापाका यहाँ आदरणीय एजेन्ट बुवाहरू आउनु भएको छ। बाहुनको घरमा सासू ससुरालाई र श्रीमानलाई नखुवाइसम्म आफू पहिला खानु नमिल्ने थियो कि थिएन? हो कि होइन? बिहानै उठेर चाहिँ नि तपाईँको घर लिपेर अनि चुला लिपलाप पारेर अनि मात्रै पकाउनु पर्ने, त्यो पनि नुहाएर पकाउनु पर्ने, अनि पकाइसकेर पनि सासू ससुरादेखि लिएर श्रीमानलाई नखुवाइसम्म आफू खानु नपाउने प्रावधान थियो कि थिएन? अझै पनि छ नि।
किन त्यसो गर्यो होला भन्दाखेरि यी निर्दयी साथीहरू, निर्दयी, उनीहरूसँग चेलीबेटी आएको थिएन। त्यस कारणले गर्दा मंगोल चेलीहरूलाई सटाउनको लागि त्यो बेलामा त्यो प्रथा राखिदियो हेर्नुहोस् है। तर त्यतिसम्म यातना पायो कि कसै चाहिँ तपाईँको श्रीमान जुवाडे छ भने ससुरै जुवाडे थियो, जुवाको प्रचलन थियो होइन। त्यो खालको भयो भने के हुन्छ? मान्छे मर्दैन, भोकै मार्ने चेष्टा हो क्या नि त्यो। यो पुस माघको ठन्डामा चाहिँ तपाईँको चाहिँ यहाँ पो अब अलिकति समथल ठाउँ छ होइन, अलिकति एउटा चाहिँ नि खासै चिसो नभएको ठाउँ हो होइन। अब त्यो भिरकोटतिर चाहिँ नि तपाईँको चाहिँ नि खसानतिर कस्तो चिसो पानी हुन्छ, त्यतिकै चाहिँ नि धारामा चाहिँ तपाईँको तुसारो झरेर आइस जम्छ क्या त्यो पानीमा। त्यस्तो पानीमा नुहाउनु लगाएर कतिजना हाम्रो चेलीबेटीहरू चाहिँ मारेका छन् है। त्यस कारणले गर्दा अझै त्यो प्रथा अन्त्य भएको छैन। नारीले एउटा चाहिँ न्यायको लागि चाहिँ जति नै न्याय दिनुपर्छ भनेर बोले पनि हृदयभित्र चाहिँ आर्य साथीहरूको, नेपालमा बस्ने र भारतमा बस्ने आर्य साथीहरूको हृदयभित्र साह्रै बिगामे एउटा कठोर चाहिँ नि भाव छ, त्यो हामी पाउँछौँ। त्यस कारणले गर्दा 1495 देखि सम्म चाहिँ हामी 1559 सम्म हामी ठिकै ठिकै थियौँ। 1559मा के भयो त भन्दाखेरि यिनीहरू अब सबै त पायो, भूमि पायो, गाई पायो होइन, कन्या पायो, उनीहरूको सृष्टि अगाडि बढ्यो। सृष्टि अगाडि बढिसकेपछि उनीहरूको जति पनि लाखापाखा भाग्दै कहाँ कहाँ अल्मलिएका पनि सबै गुटबन्दी भइसकेपछि षड्यन्त्रै षड्यन्त्र बुन्नु थाल्यो। मुलुकमा हेर्नुहोस्, यो देशको शासक मालिकहरू अथवा यो देशको भूमिपुत्र मालिकहरू लाटो रहेछ भन्ने चाहिँ चाल पायो नि त। हाम्रो पुर्खाहरू लाटो त होइन, त धेरै दयालु भएको कारणले गर्दा बिग्रे पारा। यिनीहरूलाई यसरी होइन, कति माग्नु, यिनीहरूलाई चाहिँ घुमाउरो दिशाबाट चाहिँ खतम पारेर चाहिँ यिनीहरूको राज्य चाहिँ ध्वस्त बनाएर हामीले कब्जा गर्नुपर्छ, हाम्रो हातमा लिनुपर्छ भन्ने एउटा चाहिँ ठुलो यिनीहरूको चाहिँ षड्यन्त्र प्रपञ्चहरू बुनियो। र यो 1558देखि 1558बाटै यिनीहरूले चाहिँ फटाइ काम त गरेको हो। गोर्खामा चाहिँ हत्या के अरे आक्रमण गर्नु पनि गए, तर त्यतिखेर गोर्खाको घले राजाले, उसको घले राजाले निर्देशन दिए अनुसार उसको सिपाहीहरूले जब त्यहाँ चाहिँ द्रव्य शाह, नारायण अर्याल, गणेश पाण्डे लगायतको टोलीले पठाएको सेनाको कतिको आँखा फोरेर पठाइदियो, कतिको हात खुट्टा भाँचेर पठाइदिएको थियो र कतिको कानै काटेर पठाइदिएको इतिहास छ। त अन्तिममा के गर्यो त भन्दाखेरि ती तीन पटक युद्ध गरिसक्दा पनि मंगोल राज्य आक्रमण गर्न सकेको थिएन, मंगोल राज्य खोस्न सकेको थिएन। तर अन्तिममा के भयो त 1559मा चाहिँ यिनीहरूले एउटा जुक्ति खियाए। कस्तो किसिमको एउटा षड्यन्त्रको जुक्ति खियाए भने, महाराज मालिक, तपाईँहरू त हाम्रो मालिक हो, हामीले ठुलो गल्ती गरेछौँ, तपाईँहरूमाथि जाइ लाग्नु हाम्रो ठुलो अपराध र फटाइरहेछ, त्यस कारणले गर्दा जे जे जति भए पनि हामीलाई माफी दिनुहोस्, हामी माफी चाहन्छौँ र अब नाता बाँध्नुपर्छ, मित लाउँ हजुर भनेर चाहिँ लिखित दस्तावेज अनुसारको चाहिँ पत्र पठाइसकेपछि हाम्रो मान्छे सिधा, तपाईँ हामी दयालु, छिट्टै मन पलाइहाल्ने, माया लाग्ने, ए बल्ल बुझेछ यो फट्टाहरूले।
है। हिजो जति हामीले दिएको बल्ल गुण सम्झेछ यसले, हैन, गुण सम्झेछ र बुद्धि पलाएछ, कान पनि काटेर पठाएको, आँखा पनि फोरेर हातखुट्टा पनि भाँचेर बल्ल कायल भएछ, काबु भएछ। मित्र भाव सार्छ भने सार्न दिउँ न त भन्ने खालको भयो उता। त मित्र भाव चाहिँ के आधारमा लाउने त, मित लाउने भनेर चाहिँ त्यो एउटा चाहिँ प्रपञ्च बुनेर घले राजा मगरलाई चाहिँ 1559 मा चाहिँ मित लाउने एउटा चाहिँ प्रथा, एउटा चाहिँ प्रस्ताव पेश गरेर त्यसलाई सहर्ष स्वीकार गरेर के भयो त भन्दाखेरि सबै समय तिथिमिति मिलाएर चाहिँ तपाईँको गइसकेपछि तपाईँहरूलाई ख्याल पनि होला, आदरणीय सम्मानित बुवाहरू हुनुहुन्छ, धेरै कुराको चाहिँ व्याख्या र धेरै कुराको चाहिँ अध्ययनबाट यहाँसम्म आइपुग्नु भएको छ। हामीभन्दा पनि मित लाउँदा के के गर्छ भन्ने कुरा त तपाईँहरूलाई पनि थाहा छ। त अब मित लाउने भनिसकेपछि नाता बाँध्नु आउने भनेपछि त सम्मान गर्छ नि जसले पनि। उता घले राजाले चाहिँ तपाईँको सम्मानको लागि तयार हुनु, केही विषयको चाहिँ कमी हुन नदिनु भनेर चाहिँ सेनाहरू परिचालन गर्यो। अनि त्यतिखेर चाहिँ द्रव्य शाहले चिनो भनेर चाहिँ लिएर गएको थियो। हेर्नुहोस्, गोर्खा तपाईँ हाम्रो राज्यमा द्रव्य शाह, नारायण अर्याल र गणेश पाण्डे लगायतको टोली चाहिँ जाँदाखेरि मिरज्यूलाई चिनो भनेर लग्या तरवार। अब के भनेर लगाइदियो त भन्दाखेरि मित लाउँदाखेरि, लाखे मित लाउँदाखेरि त मिर्ज्यूको अनुहार हेर्नु हुँदैन, चिनो नसाटी अगाडि त मिर्ज्यूको अनुहार हेर्नु हुँदैन है भनेर चाहिँ लगाइदियो त्यहाँ। त्यति भनिसकेपछि के भयो, अब के गर्ने त भने नि उतापट्टि अब सिधा मान्छे, तपाईँ हामी अहिले पनि सिधा छौँ, कसैको बिगारौँ, कसैको भट्काउँ, कसैको सिद्ध्याउँ, कसैलाई दुःख दिउँ भन्ने हाम्रो हृदय भावनै छैन। जति सक्दो अप्ठ्यारो छ भने त्यसलाई सहजीकरण गरिदिउँ है भन्ने भाव छ हामी माझ, होइन? ल अन्त के गर्नु पर्यो त भन्दाखेरि अब बिचमा ड्याममै चाहिँ बर्को लगाइदियो, लु मिर्ज्यू त्यहाँ अब यतिकोमा बस्दा यतिमा रोपेर मार्छु भन्ने थाहा हुँदैन मान्छेलाई। त्यो मिरलाई चाहिँ नि चिनो भनेर लगेको तरवारले चाहिँ नि त्यो बर्को झ्यापै लगाइसके बित्तिकै चाहिँ प्रहार गर्यो। त प्रहार गरेर पनि नमरिसकेपछि जबरजस्ती गणेश पाण्डे र नारायण अर्यालले चाहिँ थिचेर घाँटी रेट्ने काम भयो। त्यसरी चाहिँ विचार गर्नुभएको छ, यत्रो मितै नलाइकन यत्रो हेर्नुहोस् त बुवा दरदाजुभाइ साथीभाइ तपाईँ हामी यत्रो आनन्दसँग बोल्नु मिलिरहेछ भने अनुहारै हेर्नु नमिल्ने कस्तो खालको नाता बाँध्नु खोजे हात। हेर्नुहोस् कतिको एउटा चाहिँ फटाइ हो। मिर्ज्यूको अनुहार हेर्नु हुँदैन त, चिन नसाथी भन्ने हो क्या नि त, देख्नु भएको छ तपाईँहरूले, देख्नु भएको छ नि होइन? नातै नबानिकन यत्रो मजाले चाहिँ सहस्र एउटा चाहिँ नि तपाईँ हामी मनमुटु साटेर हिँड्नु मिलिरहेछ भने नाता घनिष्ठ लाउने भन्ने अनि नाताको अनुहारै हेर्नुमा कस्तो खालको नाता, त्यो कुरो हामीले चाल पाउन सकेनौँ। त्यो एउटा ठुलो षड्यन्त्र थियो जुन बेला 1559 मा भदौदेखि, भदौको घटना हो, 1559 भदौदेखि हो, असोज 3 गते मात्रै तपाईँको चाहिँ त्यहाँको सेनाहरूलाई पनि सबैलाई नियन्त्रण गर्न सकेको अवस्था हो। त्यति डेन्जर भयो त तपाईँ हामीले पनि सुन्न पाउँछौँ र देख्न पाउँछौँ नि। वर्षै पछि चाहिँ गोर्खाबाट दसैँ भित्र्याउँदैछ है, हनुमान ढोका दसैँ हो क्या नि त, सिंहदरबार ल्याउँछ कि ल्याउँदैन? हनुमान ढोका हुँदै सिंहदरबार छिराउँछ कि छिराउँदैन? दसैँ भन्ने कुरा गोर्खामा मात्रै किन छ भनेर हाम्रो विद्वान युवाहरूले कहिले खान तलास गर्नु भएन, कसैले हामीले खोजी गर्न सकिरहेका छैनौँ। त्यही हो, अदेखा यहाँ चाहिँ हाम्रो पुर्खाहरूलाई अन्यायपूर्ण हत्या गरिएको छ। त्यस दिनदेखि जब हाम्रै पुर्खाको रगतमा अक्षता मुछेर रातो टिका लगाएर विजय उत्सवको थालनी भयो। कसैको विजय भयो? आर्यको हिजो 1495 मा नेपाल भित्रिने यो चाहिँ युरोप होइन, युरोपबाट भित्रिने विभिन्न ठाउँमा चाहिँ तपाईँको धर्म सङ्कटमा पर्दै उनीहरू चाहिँ कुटाइ खाँदै होइन, लुटिँदै लखेटिँदै आउने मानिसले चाहिँ मानिसको चाहिँ विजय भयो। तर यो देशको असली भूमिपुत्र मालिकहरूको चाहिँ के सुरु भयो त भन्दाखेरि दुर्दिन, एकदम अन्धकार जिन्दगी नै। यी अहिलेसम्म पनि अन्धकारबाट माथि उठ्न सकिरहेका छैनौँ। त्यस कारणले गर्दा तपाईँ हामी यसको विषयमा गम्भीर विषयहरू बुझेर तपाईँ हामीले दसैँ मान्नु हुँदैन भनेर भद्रपुरको लगभग के ठाउँ भन्नेमा हामीले एक साल कार्यक्रम पनि राख्नुभयो। हजुर, त्यहाँनिर चाहिँ कालो टिका पनि लाउने कार्यक्रम भयो, तपाईँहरूले पनि निमन्त्रणा गर्नुभयो, म पनि आइपुगेको थिएँ होइन। यो नै हो हामीले आउने जेनेरेसनलाई, आउने भावी सन्तानलाई हामी जसो दुःख पाएर नमरोस्, ऊ अभावग्रस्त भएर जिउनु बाध्य नहोस्। अब चाहिँ परिपूर्ति भएर कालोलाई कालो, सेतोलाई सेतो, हरियोलाई हरियो भन्ने खालको कुरो, सही सत्य कुरो बोल्ने होस् अथवा सम्पन्न होस् भन्ने हामीले चाहन्छौँ नि। आज कयौँ साथीहरू हेर्नुहोस्, राइफल बोकेर अर्का देशमा भिडिराख्नु भएको छ, ड्युटी खटिराख्नु भएको छ। आज कयौँ साथीहरू चाहिँ खाडी मुलुकमा गएर चाहिँ बेल्चा हानिराखेको छन्, दुःख लाग्छ। त्यो उहाँको रहर होइन, उहाँको सोख होइन, उहाँको बाध्यता छ। नेपालको कन्टेस्टमा हरेक विषयमा चाहिँ हामीलाई वञ्चित गरिरहेको छ, वञ्चनीय भइरहेका छौँ। त्यस कारणले गर्दा अभावग्रस्त भएर बाध्यताले जानु परिराखेको अवस्था छ। यही मुलुकको चाहिँ सेवा दिनुपर्ने यहीँ बिग्रिराखेको छ, कति भट्किरहेछन्, कति तपाईँको चाहिँ नि वेस्टेज गइरहेको छ। त्यसलाई सदुपयोग गर्नको लागि यहाँ तपाईँ हामी अगाडि नबढेसम्म हुनेवाला केही पनि छैन। यो देशको असली मालिक नउभिकन त्यो कतैबाट आएको चाहिँ शरणार्थीहरूले यो मुलुक बनाउन सक्दैन। किन मुलुक बनाउन चाहँदैन र सक्दैन भने हिजो हाम्रो सन्तान, हाम्रो पुर्खा हत्या गर्ने हत्याराले, हाम्रो राज्य खोस्नेले दिन्छु भन्दा कतिन्जेल पत्याउने। अब हामी कङ्ग्रेस जिताएर पठाउँछौँ, हाम्रो मान्छे यहाँ मेयर दियो भने हाम्रै मान्छे रहेछ भन्छौँ हामी, तर होइन, केवल ऊ गोठालाई मात्रै हो। यहाँ भएको दुःख गरेर गाँठै एक आपसमा जुझेर है, कति समस्या भोगेर चाहिँ बल्ल बल्ल जम्मा गरेर लगे आउँछ, पोको पारेर माथि कसलाई दिन्छ? खर्लक्कै बाहुनलाई दिन्छ कि दिँदैन? यहाँ त बिचरा हाम्रै मान्छेलाई भोट दिन्छौँ, लगेर चाहिँ कसले पाउँछ त्यो भोट भन्दाखेरि त्यही बाहुनले। कङ्ग्रेस जित्दाखेरि शेरबहादुर देउबा कतै तपाईँ हाम्रो चाहिँ भतिजो हो कि बाजे हो हाम्रो? होइन, होइन। त्यही नेकपाको चाहिँ नि, नेकपालाई हिजो अस्ति जिताएर पठायौँ, ओली प्रधानमन्त्री भएको छ। ओली भनेको हाम्रो के काका हो, घरको कुलको काका हो? हिजो अस्ति चाहिँ नि नेकपा माओवादीको चाहिँ नि पुष्पकमल दाहाल प्रचण्डलाई जिताएर पठायौँ। दाहाल भनेको कि तामाङ थरीको केही पर्छ, लिम्बू थरीको केही पर्छ भने भन्नुहोस्, होइन। जति मचिए पनि, जति नै सहयोग गरे पनि, जति नै भिडे पनि, जति नै हामीले चाहिँ यहाँ जति नै राम्रो काम गर्छु भन्दा पनि उपाय चल्दैन। भएको जति चाहे एमाले होस्, झाले गाजले, चाहे जुनसुकै पार्टीले होस्, हैट यो कङ्ग्रेस काम लागेन भनेर यता एमालेमा आउनु भनेको मालिक फेर्नु मात्रै हो, काम त उही हो नि। एमालेबाट राप्रपामा आएर के गर्नु? यो हाम्रै दाई लिम्बू साथी जिताउनु भएको छ यहाँ, के गर्नु? केन्द्रीय अध्यक्ष दिन्छ उसलाई? दिँदैन। उसलाई चाहिँ यहाँ गोठाले मात्रै हो, माथि मालिक को छ? कमल थापा होइन?
कि थाहा चाहिँ लिम्बू समुदायको केही पर्छ तपाईँहरूको नातेदार रिलेटिभ छ? कथै नबुझेपछि के गर्नु? हामीले कथा बुझेनौँ, बार बार झाँटिरहेको छ। ए हेर्नुहोस् त, एजेन्ट बुवाहरूको पालामा पनि त्यस्तै जागिर खुवाउँछौँ नै भने हो, सेवा सुविधा पुर्याउँछौँ नै भने हो, होइन? त्यसो भनिराख्दाखेरि नेकपाको सरकार आएपछि निकै ठाउँ काम चाहिँ भइराखेको छ है भन्ने पनि हुनसक्छ साथीहरूको भनाइ। तर नझुकिन्नुहोस्, ऋण कति पुगिसक्यो तपाईँहरू टाउकोमा थाहा छ? खानु भएको ऋण पो ऋण हुन्छ त, नखाएको ऋण पनि हामीले तिर्नु परिरहेको छ। अहिले तत्कालीन 46,557 रुपियाँ प्रत्येक, अहिले उयो नानी कुदिरहेछ, यो नानीले के काम बिगारेछ र तिर्नुपर्ने, उहाँको टाउकोमा पनि त्यति पर्छ ऋण, त्यो कसले तिर्छ? हेर्नुहोस्, काशी बनारसबाट बेचेर चाहिँ भोलि सरकार छोड्दाखेरि अथवा देशको स्थिति समस्या आउँदा काशी बनारस बेचेर आएर तिर्छ यी आर्यहरूले कि कसले तिर्छ भन्दाखेरि तपाईँ हामीले नै तिरिरहेका छौँ। बिजुलीको महसुलबाट हुन्छ कि जग्गाको कर हेर्नुहोस् त वाट्टै बढायो कि बढाएन, त्यहाँबाट हुन्छ कि पढाइ पाठ्य पुस्तकबाट हुन्छ कि हस्पिटल सियो घोचाउँदादेखि लिएको सबै हामीले तिरिरहेका छौँ, तिर्नै पर्छ। अब युरोपमा गएर युरोप बेचेर ल्याएर तिर्छु भन्दाखेरि ढाडमा ढड्याङमा त सिधा पार्छ उसले, उभा चल्छ? चल्दैन। त्यस कारणले गर्दा स्थिर रहेर बाँच्नु नसक्ने समुदाय अथवा एकै ठाउँमा दिगो विकास, समृद्ध मुलुक र सबैलाई चाहिँ समानताको आधारमा हेर्नु नचाहने समुदाय को त भन्दाखेरि यही हो खसारे, नाक चुचे आँखा के अरे आँखा भाँसिएको मान्छे, दारी जुङ्गा लामो लामो भए मानिस यही हो। त्यस कारणले गर्दा हेर्नुहोस्, यो अवस्थामा हामी पुगिरहँदाखेरि अब हामी साझा विचारमा उभिएर अगाडि बढ्नुको अरू विकल्प छैन। एकपटक कुखुराको भाले चुनाव चिन्हमा तपाईँहरू नै उठेर हेर्नुहोस्, विचार गर्नुहोस्, यो कुखुराको भालेमा एकपटक उभिनुहोस्, सबैले आफ्नो मत दिनुहोस्, त्यस पछाडि मुलुकमा परिवर्तन हुन्छ कि हुँदैन? मुलुकमा हामीले बोलेका कुराहरू, हाम्रो धर्म संस्कारका कुराहरू, भाषा भूषा, आफ्नो वेशभूषाहरू होइन, जागरण भएर जान्छ कि जाँदैन? अनि तपाईँहरूले बुझ्नुहुन्छ। र आदरणीय सम्पूर्ण सम्मानित बुवा दाजुभाइहरू, सङ्गठनका पदाधिकारीज्यूहरू, समय त्यस्तै खाले छ, धेरै कुराहरूको चाहिँ विश्लेषण गर्नुपर्ने थियो, तैपनि म सर्टकटमा जाँदैछु अब है। र पहिलो प्राथमिकता मान्छे त मान्छे नै भएर जन्म्यौँ हामी, तर यो अलिकति कथा बुझिएन भन्दै पनि आफ्नो मनमा लागेको हुनसक्छ। मान्छे नै हो त हामी, मान्छे नै गनिराखेको छ भन्ने त हुन्छ, जसलाई पनि मान्छे हुँ भन्ने नै हुन्छ। हेर्नुहोस्, नेपालको सबैभन्दा ठुलो ऐन हुन्छ, त्यो ऐन अथवा आफ्नो अस्तित्व अथवा आफ्नो सम्पूर्ण अधिकार कहाँ हुन्छ भन्दाखेरि मुलुकको संविधानमा है। यो संविधान हेर्नुहोस् है, मुलुकको संविधानमा छौँ कि छैनौँ त हामी आज भन्दाखेरि, संविधानमा छौँ कि छैनौँ त भन्दाखेरि हामी छैनौँ आज। हेर्नुहोस्, निग्रो हाम्रो नेपालमा बसोबास छ? छैन। को छौँ त भन्दाखेरि यही आर्य क्षेत्री बाहुन र यही मङ्गोल पहेँलो वर्णको मानिस, राई, लिम्बू, तामाङ, भोटे, शेर्पा, कोचे, मेचे होइन, झाँगर, सत्तार, उराउ होइन, विभिन्न तपाईँ हामी नै छौँ। त हेर्नुहोस्, संविधानको धारा 84 को उपधारा 2 मा के लेखिएको छ भने नि, लु हेर्नुहोस्, देख्दै हुनुहुन्छ? धारा 84 को उपधारा 2 मा हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, यहाँ देख्दै हुनुहुन्छ तपाईँहरू, खस आर्य भनेर लेखेको छ। यो आर्य भनेको के हो? अस्तित्व हो है। मंगोल भन्ने पनि अस्तित्व हो, निग्रो भन्ने पनि अस्तित्व हो। यो संविधानमा अस्तित्व कायम हुनुपर्छ, अनि मात्रै अधिकार सम्पन्न अथवा मान्छे भनेर संयुक्त सम्पूर्ण राष्ट्रले चिन्छ। यो खस आर्य भन्नाले के बुझिन्छ भनेर फेरि दिएको छ तल। खस आर्य भन्नाले छेत्री बाहुन दशनामी र ठकुरी भनेर लेखेका छन्
84
है। लेख्नु सक्नुहुन्छ तपाईँहरू पनि, भिडियो गर्नु सक्नुहुन्छ, टिप्नु सक्नुहुन्छ। यो रियालिटी कुरा हो। तपाईँहरू नेट र इन्टरनेटको जमानामा नेपालको संविधान 2072 सर्च गरेर हेर्नु सक्नुहुन्छ, फाइल पल्टाउनु होला। त्यसभित्र संविधानको धारा 84 को उपधारा 2 मा खस आर्य भनेर लेख्नु भएको छ साथीहरूले। र खस आर्य भन्नाले के बुझिन्छ भन्दाखेरि छेत्री बाहुन दशनामी र ठकुरी मात्रै भनिएको छन्
घोषणा गर्न नपाउने धारा 75 जस्तो लाग्यो।
है। यो अनि खस आर्य किन लेखिस् धारामा भन्ने हाम्रो भनाइ होइन।
अनि संसद
यो खस आर्य भन्ने जस्तै कुरा चाहिँ मंगोल अथवा खस आर्य भन्ने जस्तै मूलवासी मंगोल भनेर लेखिदिनुपर्छ कि पर्दैन?
75 जस्तो लाग्यो।
उसको अस्तित्व चाहिँ प्राप्त भयो, तर हाम्रो अस्तित्व मूलवासी मंगोल भन्ने शब्द नभएसम्म MAN मेनभित्र पर्नु सक्दैनौँ हामी। कथा अप्ठ्यारो छ, हेर्नुहोस्,
संसद विघटन भएको कुरो आयो।
कथाले चाहिँ नि मुलुकको धरातल हेरिरहेका छौँ हामी। मुलुकको धरातल के होला भन्ने हामीलाई चिन्ता छ, तर आफू यो देशको 80% बहुसङ्ख्यक नाकथेप्चे आँखा चिम्से मूलवासी मंगोलहरू, यो देशको भूमिपुत्र मालिकहरू कता भन्ने बेला आइसकेको छ। चिन्ता छ हामीलाई, हामीलाई रहर छैन। यहाँ तपाईँहरूको पनि अमूल्य समय थियो होला, कतिजना अस्वस्थ हुनुहुन्छ होला, कतिजनाको चाहिँ नि अब विभिन्न चाहिँ वस्तुभाउहरू हेर्नुपर्ने थियो होला, र पनि तपाईँहरू समय दिइराख्नु भएको छ, धन्यवाद छ। हाम्रो पनि तपाईँहरू जस्तै काम छ हाम्रो पनि, हेर्नुहोस् है। तर हामी निकै जान्ने सिपालु पढे लेखेको निकै विद्वान भएर यहाँ हामी बोलिरहेका छैनौँ। हामीले बुझ्यौँ, हामीलाई हृदयदेखि नै पोलिरहेको छ। अब यो देशको हाम्रो सम्पूर्ण दाजुभाइहरू यो मुलुक छोड्नुपर्ने दिन नआउला भन्नु सकिन्न। त्यस कारणले गर्दा हामीलाई चिन्ता छ। त्यस कारणले गर्दा हामी हरदम 24 घन्टा जतिखेर भने पनि जहीँ जहीँ हामीलाई माग भए पनि हामी पुगिरहेका छौँ, बोलिरहेका छौँ। हामी बोल्नु धेरै सिपालु पनि छैनौँ। अघि नै भने चिप्लो र मिठो भाषण सुन्नलाई भए थुप्रै बटुल के अरे जम्मा हुनुहुन्थ्यो होला, तर हामीले त वास्तविक कथा र वास्तविक घटेको हामी किन यहाँसम्म अवस्थामा पुगिरहेका छौँ भन्ने विषयको एउटा चाहिँ नि प्रश्न पार्ने खालको कुराले गर्दाखेरि यहाँ मान्छेलाई चासो हुँदैन। किनभने बार बार यहाँ मान्छे हाम्रो सम्पूर्ण नेपाली कन्टेस्ट साथीहरू जनताहरू बानी परिसक्नु भएको छ, हो कि होइन? हामीलाई बानी पार्यो, कसले बानी पार्यो त भन्दाखेरि यही हो, यी 1495 आउने खस आर्य भन्ने चाहिँ छेत्री बाहुन साथीहरूले चाहिँ हामीलाई बनाइसकेको छ। अहिले टायर बाल्नुपर्छ, इँटा ढुङ्गा चाहिँ ठेक लाउनुपर्छ, यहाँ चाहिँ राँगा एउटा सुँगुर काटेको छ, त्यहाँ खाएर चाहिँ त्यहाँ चोकमा आउनु छ भनेर सास नफेरि हाम्रो मान्छेहरू कुट्छन्, हो कि होइन? हो कि होइन? त्यस कारणले गर्दा हामी पछौटाइरहेका छौँ, अर्काको देशमा गुलामी गरिरहेका छौँ। आज नेपालको कन्टेस्टमा हट लाउरे आयो भनेर कति हामी गौरव मान्छौँ, तर बिचरा लाउरे त हो अर्काको देशमा दुःख गरिराखेको छ। नेपाल सरकारले चाहिँ उसको चाहिँ नि महिनै पछिको रेमिटेन्स ट्याक्स चाहिँ खाइराखेको छ है। नेपाली उखान गर्नु फेरि उनीहरू सिपालु छ, काम गर्ने गालु मकै खाने भालु भन्ने कथा भन्छ नि, त्यस्तै हो। काम गर्ने हाम्रो थेप्चेहरू त्यसको रगत पसिना चाहिँ खाइरहेछ। प्रत्येकको चाहिँ तपाईँ खाइरहेको छ कि छैन? खुवाउने को हो, खाने को हो? त्यस कारणले गर्दा यहाँ धेरै दुःख लाग्दो कुराहरू छ। त्यस कारणले गर्दा हामी यो संविधानको धारामा यो मूलवासी मंगोल लेख्नको लागि तपाईँ हामी अब तयार हुने कि नहुने त? अब हुने कि नहुने त? हात उठाउनुहोस् त खै तयार हुनको लागि। ल हजुर, ल धन्यवाद, खुसी लाग्यो। हुनुपर्छ। अब यत्रो समय त हामीलाई चाहिँ दबाइसक्यो, दबाबमा ल्याइसकेको छ मान्छे नै अहिलेसम्म। यी हेर्नु त, संविधान मूल कानुन हो नि त, मूल कानुनमा खै त। अर्को कुरो, त्यो यो कानुनमा लेखिएको छ आदिवासी जनजाति भनेर भन्यो। कसलाई भनेको आदिवासी जनजाति?
आँखा चारो।
हेर्नुहोस्, यो फटाहरू
हाम्रो सुभाष नेम्बाङहरूको आँखा
मायुर ढाँट्नुमा सिपालु छ। हेर्नुहोस्, कालोलाई सेतो, सेतोलाई रातो भन्ने मान्छेहरू हो। हेर्नुहोस्, किनभने आज सम्पूर्ण यो देशको असली मालिकहरूलाई आदिवासी जनजाति बनाइसकेको छ तपाईँ हामीलाई, हो कि होइन? आदिवासी जनजाति तपाईँहरू एउटै हो भनेको छ, फेरि ढाँटे। हेर्नुहोस्, आदिवासी भन्नाले हेर्नुहोस्, आदिवासी हेर्नुहोस् है, जनजाति एउटै हो भनेका छन्। यो आदिवासीको चाहिँ अर्थ र असर छुट्टा छुट्टै लाग्छ। हेर्नुहोस्,
यसमा अलिकति झगडा छ कि
एकछिन एकछिन सुनिदिनु हुन अनुरोध छ हजुरहरूलाई। समय नभएको कारणले गर्दा अन्तिममा तपाईँहरू चित्त नबुझेको कुराहरू पनि व्याख्या गर्नु सक्नुहुन्छ, तपाईँहरूलाई पनि समय दिन्छु भन्ने म यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। आदिवासी भनेको आदिम कालमा आजभन्दा हजारौँ लाखौँ वर्ष अगाडि आएर बसोबास गर्ने मानिसहरू भन्नाले भन्ने बुझिन्छ है। यानि कि माइग्रेटेड पिपुल, ऊ चाहिँ बसोबास गरिया हो, तर कतैबाट आएर बसोबास गरेको मानिसलाई आदिवासी भनिन्छ। मूलवासी त भएन त्यहाँ त, होइन? भयो भएन? आदिमकालमा कतैबाट आएर बसाइ सर्दै आएर बसोबास गर्ने मानिस भन्नाले भन्ने बुझिन्छ। हेर्नुहोस् है, त आदिवासी को हो त? यो देशको थेप्चे चिम्से हो कि यो चुचे हो त? ए यसरी दिनु पर्यो। हेर्नुहोस्, 80 लाख वर्ष पहिला युरोपमा जन्मेर अथवा उत्पत्ति भएर त्यहाँदेखि इराक, इरान हुँदै सिन्धु घाटीमा आएर बसोबास 35 3550 वर्ष भयो। त्यहाँदेखि पनि लखेटाइमा परेर यी 1495मा नेपालमा आएर बसोबास गर्ने चाहिँ के हो त भनेर अब बोल्ने कि नबोल्ने हामी? हौ, यसरी नै यहाँको लिम्बूहरू, यहाँको राईहरू, यहाँको तामाङहरू, यहाँको शेर्पा भोटे तामाङ कोचे मेचेहरू यसरी फल्ना देशबाट चाहिँ नि यति वर्ष अगाडि जन्म्यौ, उत्पत्ति भयो र यसरी आयो, यसरी भनेर हामीलाई देखाओस् त। हामी आदिवासी जनजाति स्वीकार्न तयार छौँ, होइन रहेछन् भने यही देशको चाहिँ नि धरतीपुत्रलाई चाहिँ कतैबाट आएको मान्छे भनेर हामीले स्वीकार्छौँ त, मान्छौँ हामी? तपाईँहरू मान्नुहुन्छ? कथा बुझ्नुहोस्, कथा त यसरी बुझाउँदैन साथीहरूले त है। त्यस कारणले गर्दाखेरि सर्वभौम यो देशको मूलवासी मंगोलहरू अलिकति बुद्धिको बिर्को अब खुल्नै पर्छ कि भन्ने अनुरोध मात्रै हो, खुल्नै पर्छ भन्ने कुरा होइन, खुल्नु पर्छ है भन्ने हाम्रो अनुरोध हो। त्यस कारणले गर्दा कतैबाट आएको मानिस हो त यो तामाङ समुदायहरू, देखाओस् त लु, खै देखाउनु पर्यो नि, यहाँ स्पष्ट रूपमा चाहिँ देखाउनु सक्नु पर्यो नि त। यो देशको लिम्बूहरू चाहिँ यो नेपालको कन्टेस्टमा बसोबास गर्ने आम लिम्बूहरू चाहिँ उताबाट चाहिँ नि होइन के जाति अरे म्यानमार, थाइल्यान्ड, विभिन्न चाहिँ अमेरिकाबाट आएको यसरी यति सालमा जन्मेर यति सालमा तपाईँहरूको पुर्खाहरू आयो भनेर देखाओस् न हामीलाई। हेर्नुहोस्, र यो आदिवासीको शब्द त्यो हो। र जनजाति भनेको हेर्नुहोस्, जनजाति भनेको नोम्याड जिप्सी पिपुल, संसारमा केही नहुने मानिसलाई जनजाति भनिन्छ भनेर परिभाषित गरेका छन् है। त यो जनजाति भनेको संसारमा उसको न धर्म, वेशभूषा, कल्चर, सङ्घ संस्कार केही नहुने मानिसलाई जनजाति भनिन्छ भनिएका छन्, परिभाषित गरेका छन्। यो देशको नाकथेप्चे, आँखा चिम्से, राई, लिम्बू, तामाङ, भोटे, शेर्पा, थकाली, हाइपुवारी इत्यादि कामी दमाई होइन, जोगीको केही नभएको मान्छे हो त हामी।
मलाई पनि रिस उठेको छ। यो महामान
हेर्नुहोस्, आज आदिवासी जनजातिका साथीहरू आउँदा पनि त अन्तै देशबाट आएको मानिस भन्दा पनि हाम्रो लिम्बू साथीहरूले कतिजना च्याब्रुङ बजाउँदै पनि हिँड्या देख्छु, हाम्रो राई साथीहरूले ढोल र चौरीको पुच्छर हल्लाउँदै पनि हिँड्या देख्छु, कति तामाङ साथीहरूले चाहिँ नि तपाईँको डम्फु बजाउँदै चाहिँ नि उत्सव पनि मनाए देख्छु।
भूमिवासी हो।
त्यसो भन्दा कतै कतै अब लास, जिउँदो लास भएर बाँचिरहेका रहेछौँ भन्ने मलाई प्रमाण त्यो लाग्छ।
होइन,
किनभने लास दुई प्रकारको हुन्छ, हेर्नुहोस्।
प्रमाणित गर्दैछ।
लास भनेको दुई प्रकारको हुँदो रहेछ, हेर्नुहोस्। आदरणीय सम्मानित यो प्रशिक्षण कार्यक्रममा उपस्थित हुनुहुने बुवा दाजुहरू, आमाहरू, दिदीबहिनीहरू, एउटा चाहिँ गाली गर्दा पनि, काट्दा पनि, दफन गर्दा पनि, दहन गर्दा पनि चाल्न पाउने चाहिँ अन्तिम लास रहेछ, त्यो त सकि नै गयो। तर जिउँदो लास चाहिँ कस्तोलाई भनिँदो रहेछ त भन्दाखेरि आज सार्वभौम यो देशको मालिकहरू, असली भूमिपुत्र मालिकहरू आज बेखबर र तपाईँको जिउँदो लास भएर बाँचिरहेका रहेछौँ भन्ने प्रमाण गर्छ त्यसले। यानि कि आदिवासी भनेको यो देश त तेरो होइन, अन्तैबाट आएर बसोबास गर्ने मानिस हो भन्दा पनि अघि भने नि च्याब्रुङ बजाउने, ढोल चौरीको पुच्चर हल्लाउने, डम्फु टोक्ने है, होइन हो कि होइन त? त्यो देखाएको छ, ठाउँ ठाउँमा देखाएको छौँ हामीले। अनि जनजाति भनेको चाहिँ संसारमा तेरो धर्म पनि छैन, वेशभूषा छैन, तेरो न जल जमिन कुनै पनि नहुने मानिस भन्दा पनि हामी चाहिँ नि उफ्रिरह्यौँ, रमायौँ, ताली बजाउँछौँ भन्ने त त्यहाँ भन्नलाई जिउँदो लास त भयो, हो कि होइन त? त्यस कारणले गर्दा अब यो देशको असली चाहिँ नि भूमिपुत्र एउटा चाहिँ नि हुकुमासी मालिकहरू जिउँदो लास भएर बाँच्न सरम मर्दो कुरा हो। अन्तर्राष्ट्रले चाहिँ नि भनिरहेको छ, विचार गरिरहेको छ, यो थेप्चे चिम्सेहरूको दिमाग चाहिँ के भएको होला भनेर ऊ आफै चकित परिरहेको छ। बुद्धि नभएको भए हेर्नुहोस् त, उत्तर कोरिया के अरे उत्तर कोरियै भनौँ होइन, हो कि होइन त? यहाँ चाइना हेर्नुहोस् त, दिन र रात छुट्टिँदैन, आफ्नै चन्द्रमा बनाइसक्यो, आफ्नै सूर्यमण्डल बनाइसक्यो। त्यो अमेरिका हेर्नुहोस् त, छुच्चीहरूको बुद्धि थियो भने उहिले बनाइहाल्थ्यो नि त्यसले, किन सकिराखेको छैन? होइन, हो कि होइन? अब पत्याउनुहुन्छ? अब तपाईँ हाम्रो चाहिँ पुर्खैदेखि चाहिँ हाम्रो बाजेहरूले चाहिँ के भन्थ्यो त भन्दाखेरि हाम्रो केटाकेटीहरू बुद्धि हुँदैन है, यो हाम्रो चाहिँ नि मतुवालीहरू बुद्धि छैन है। अब जन्मनु पाएको छ नि यत्रो उयो बच्चालाई मतुवाली भनेपछि अनि हेर्नुहोस् त, ए हामी त मतुवाली पो रहेछौँ भन्ने हुन्छ नि त। बुद्धि नहुने रहेछ, हामी भन्दा त त्यही चुचे नै अलिक बुद्धिमानी रहेछ भन्ने कन्सेप्ट बोक्छ कि बोक्दैन त? त्यही हो असर, हेर्नुहोस्, हो कि होइन? असर पर्दो चाहिँ हामीले सृष्टिबाटै चाहिँ हामीले उच्चारण गर्नु हुँदैन है। अब यो देशको असली मालिक मङ्गोल पो त बाबु हो भन्नुपर्छ कि हामीले केही गर्नु सकिएन भने पनि त्यति भन्न त सक्छौँ होला नि। त्यो सक्नको लागि अब हामी तयार भएर अघि बढ्नुपर्छ भन्ने म यस सम्मानित एक दिने सभाको कार्यक्रममा म आह्वान